तर परमेश्वरको योजना चाहिँ हामीलाई उहाँले बनाउन चाहनुहुँदो रहेछ। धेरैचोटि कोही कोही बेला हाम्रो जीवनको कष्टहरूको बाटो भएर जाँदै गर्दा पनि, परिस्थितिको बाटो भएर जाँदै गर्दा पनि, यसै कारणले गर्दा र आज मैले तपाईँसँग बोल्न लागिराखेको चाहिँ एउटा यस्तो व्यक्ति हो जसलाई परमेश्वरले धेरै चलाउनु भएको थियो, धेरै अद्भुत काम गर्नुभएको थियो। अनि त्यो व्यक्तिको जीवनमा चाहिँ फेरि अझै शक्तिशाली रूपमा चलाउनको लागि चाहिँ परमेश्वरले बनाउने गोरेटोबाट पनि लानुभयो। त्यसै कारणले गर्दा आजको थिम मैले तपाईँसँग राखिराखेको छु। आजको तपाईँसँग टपिक मैले राख्दै गरेको चाहिँ डरको कुरा हो अनि सङ्कष्टको कुरा, फियर एन्ड क्राइसिस है त। अब यो कुरा चाहिँ हामीले पहिलो राजा 19 अध्यायमा हामीले हेर्दैछौँ र यसो भनिकन म पढ्छु। अब एलियाले गरेका सबै काम र तिनले सबै अगमवक्ताहरूलाई तरवारले मारेको कुरा आहाबले इजबेललाई सुनाइदिए। यहाँनिर एउटा खबरको कुरा छ। यहाँनिर एउटा बडो मजाको विषय चाहिँ के छ भन्दै गर्दा एलियाले गरेको सबै कामहरूको विषयमा चाहिँ नि आहाबले चाहिँ इजबेललाई सुनाइदियो अरे। मजाको कुरा छ। एकचोटि सबैले हात हलाउँदै काम भनिदेऊ, खबर पनि भनिदेऊ न। यो काम र खबरको कुरा अलिकति म तपाईँसँग किन गर्दैछु, किनभने आजको टपिक भनेको चाहिँ हाम्रो डरको कुरा, फियरको कुरा हो एन्ड क्राइसिसको कुरा, यानि कि सङ्कष्टको कुरा पनि छ। तर मैले तपाईँलाई किन कामको कुरा गरिराखेको छु भन्दै गर्दा चाहिँ एलियाले गरेको कामको विषयमा चाहिँ इजबेलले सुन्यो अरे। आज म तपाईँलाई एउटा कुरो भनिराखौँ, तपाईँ र मेरो सफलता, तपाईँ र मेरो काम, तपाईँ र मेरो जीवनमा गर्दै गरेको कुराहरूको विषयमा सबै खुसी हुन्छ भन्ने कहिले पनि सम्झिनु हुँदैन, होइन? तपाईँ र मेरो जीवनमा हामीले गर्दै गरेको सेवकाईलाई देखेर सबै खुसी हुन्छ होस् भन्ने चाहिँ हाम्रो आशा हो, तर सबै नहुन सक्छ, होइन? तपाईँले गर्दै गर्नुभएको इमान्दारिताको सेवकाईभित्र, तपाईँले गर्दै गर्नुभएको जिम्मेवारीभित्र, तपाईँले कमाउँदै गर्नुभएको नाम, तपाईँले गर्दै गर्नुभएको असल सफलताहरूको खातिर नि सबै खुसी होस् भन्ने चाहिँ हाम्रो चाहना हो, तर पनि सबै खुसी नहुन सक्छ। यो भुलमा हामी पर्नु हुँदैन। किन भन्दै गर्दा जब एलियाले गरेको कामको विषयमा चाहिँ इजबेलले सुने नि साह्रो जोड रिसाएको छ, साह्रो धेरै चाहिँ के भएको छ, दुखी भएको छ। यो खबर पाएपछि, यो खबर सुनेपछि अनि अर्को पक्ष चाहिँ के थियो भन्दै गर्दा उसले चाहिँ अगमवक्ताहरूलाई मारेको पनि थियो। अनि उसको काम चाहिँ धेरै अगाडिदेखि नै सुनेको हो इजबेलले, र सारा सामरियाभरि नै हल्ला थियो कि उसले आगो झार्दैछ अरे, अनि उसले वृष्टि ल्याउँदैछन् अरे। मात्रै होइन, उसले अगमवक्ताहरूलाई मार्दै गरेको, झुटो अगमवक्ताहरूलाई मारेको खबर पनि छप्ती थियो सायद है। तर अझै चाहिँ इजबेललाई चाहिँ आहाबले जब सुनाइदिन्छ यति डरलाग्दो रिसाउँछ, हेर्नुहोस् है। अनि यहाँनिर त्यो व्यक्तिको नाउँ चाहिँ यहाँनिर लेखिएको छ। एकचोटि गरौँ हालेलुया। सबै मसँगै हुनुहुन्छ भन्ने कुरामा म विश्वस्त छु है त। अब यो खबर सुनेपछि चाहिँ इजबेलले के गरेछ भन्दै गर्दा नि, यसकारण इजबेलले एलिया कहाँ यसो भनेर एउटा समाचार पठाइन्, जसरी तैँले उनीहरूको प्राण लिस् त्यसरी नै भोलि यही बेलासम्म तेरो प्राण मैले लिन भने देवताहरूले मलाई त्यसै वा त्योभन्दा पनि बढी व्यवहार गरून्। फेरि उसले पनि एउटा खबर पठाएको छ एलियालाई इजबेलले। इजबेलको स्पिरिट हुन्छ, तपाईँलाई मलाई याद छ होइन? मैले एक दिन यसो भनेर पनि बोलेको छु, अहतल्या भन्नेको पनि दोस्रो राजा 11 अध्यायबाट बोलेको छु। एउटा स्त्री इजबेलको छोरी हो अहतल्या भन्ने चाहिँ। अनि अहतल्याको पनि एउटा आत्मा हुन्छ जसले चाहिँ राजघरानाको सबैलाई मार्ने कोसिस गरेको थियो भन्ने मैले एक दिन बोलेको छु। कोही बेला मिक्कलको पनि स्पिरिट हुन्छ होइन? हिजो हामीले आराधना प्रशंसाको विषयमा हेऱ्यौँ। मिक्कलको स्पिरिटले चाहिँ के गर्छ भन्दै गर्दा नि रोक्छ, तिरस्कार गर्छ, खिसी गर्छ होइन? दाउद नाच्दै गर्दा यति डरलाग्दो खिसी गरेको छ, तिरस्कार गरेको छ, आलोचना गर्ने कुराहरू, यो सबै मान्छेको स्पिरिट हुन्छ। अब इजबेलले चाहिँ अब प्रभुको दासलाई मार्नको लागि चाहिँ ऊ के हुन्छ, धम्कीको खबर पठाइदिन्छ। र म तपाईँलाई फेरि पनि भन्दैछु, तपाईँ र मेरो काम, तपाईँ र मेरो सफलता, तपाईँ र मेरो विजय, तपाईँ र मेरो जिन्दगीको कतिवटा कुरालाई देखेर सुनेर सबै खुसी हुन्छ भन्ने कुराको सबै ठुलो आशा पनि गरिहाल्नु हुँदैन, अनि खुसी भएन भने दुखी पनि हुनु हुँदैन होइन? किनभने धेरै मानिसहरू चाहिँ असल कुरामा रमाउँछ भन्नु अलिक गाह्रो हुन्छ यो समयहरूमा। किनभने तपाईँले सुन्नु भएको छ होला, धेरै पोजिटिभ कुरो भन्दा चाहिँ मान्छे नेगेटिभ कुराको पछि लागेको हुन्छ। नेगेटिभ कुरालाई धेरैभन्दा धेरै मान्छेले कोट्याउँछ होइन? नेगेटिभ कुरालाई धेरैभन्दा धेरै, यहाँनिर मैले हिजो मात्रै अस्ति पालि बोले के बोलेछु भनेर हाम्रो गुरुबाले लाउनु भएको मेसेज यसो हेरेको एकजना मजाले कमेन्ट्स दिएको रहेछ, वचन बोल्दा त सर्ट लाएर बोलेको भए हुन्थेन, होइन? अब वचन के सुन्यो मलाई थाहा भएन, सर्ट चाहिँ खुब हेरेछ, भेस्ट लाएर बोलिदिएको थिएँ। अनि मैले यत्रो नक्सा हालिदिएको छु, गुरुबाले पनि भन्दै थिएँ, हाँसेर पठाइदिएको छु मैले भनेर। हो होला, कतिवटा पोजिटिभ नेगेटिभ पक्षहरू छ, तर नि आज म तपाईँलाई भनौँ सबैजना खुसी हुन्छ भन्ने नसोचौँ। अब यहाँनिर चाहिँ हामी के देख्छौँ भन्दै गर्दाखेरि चाहिँ नि इजिबेलले चाहिँ यो खबर सुनेर खुसी भएन, अनि यस्तो खबर पठायो म पनि तँलाई चाहिँ मार्दैछु। अनि यो खबर चाहिँ जब एलियाको कानमा पुग्यो नि, अनि एलियाले कस्तो प्रकारले डिल गर्छ भन्ने कुरा चाहिँ एलियामा ठुलो निर्भर थियो। तर एलियाले चाहिँ कस्तो प्रकारले डिल गर्यो भन्दै गर्दा हुबहु त्यो कुरोलाई चाहिँ उसले एक्सेप्ट गरी पठायो प्रिय, त्यो कुरोलाई स्वीकार गरी पठायो एलियाले। अनि उसको जिन्दगीमा चाहिँ त्यो धम्कीले काम गर्न सुरु गर्यो। कोही कोही बेला हामीले नेगेटिभ कुराहरूलाई जसरी हाम्रो जीवनमा चाहिँ हुबहु हामीले स्वीकार गर्न सुरु गर्छौँ, एक्सेप्ट गर्छौँ, अनि यो कुराले हाम्रो जिन्दगीमा जब काम गर्न सुरु गर्छ यसले गलत असर पार्न सुरु गर्छ। जब ईश्वरीय कुरालाई पनि तपाईँ र मैले चाहिँ ईश्वरीय कुरालाई हुबहु हाम्रो जीवनमा स्वीकार गर्छौँ नि, त्यसले चाहिँ तपाईँ र मेरो जिन्दगीमा पोजिटिभ काम गर्छ। अब यो व्यक्तिको जीवनमा चाहिँ उसले यो धम्कीलाई, यो नेगेटिभ कुरालाई चाहिँ उसले एक्सेप्ट गर्नु हुँदैन थियो। आमेन भन्देऊ। तर उसले चाहिँ यो कुरालाई एक्सेप्ट गरी पठायो। धेरै क्रिस्चियन जिन्दगीहरू, धेरै शक्तिशाली जिन्दगीहरू चाहिँ त्यति बेला गएर ढलेको छ जब चाहिँ उसले नेगेटिभ कुराहरूलाई चाहिँ आफ्नो जीवनमा स्थान दिएको छ। अब यो मान्छेले चाहिँ के स्थान दियो त भन्दै गर्दाखेरि चाहिँ जब यो खबर र समाचार सुने नि, म 3 पदलाई यसो भनेर पढ्छु, एलिया डराए, डराएछ भनिदेऊ न। यदि एलियाले नि परमेश्वरप्रति चाहिँ, परमेश्वरको कुराहरूप्रति चाहिँ उसले मन लगाएको भए, अरे मलाई त परमेश्वरले यति शक्तिशाली काम गर्न दिनुभएको, मैले जुन जुन झुटो अगमवक्ताहरूलाई मारेँ नि, यो मेरो बलले होइन, तागतले होइन, परमेश्वरको शक्ति र उहाँको निगाहले गर्दाखेरि चाहिँ मैले गरेको हो भन्ने कुरातिर उसले काम गर्न दिएको भएदेखिलाई नि यो मान्छे डराउनु पर्ने थिएन। तर यो मान्छे चाहिँ यो नेगेटिभ कुरालाई चाहिँ धेरैभन्दा धेरै चाहिँ उसले मौका दिएको कारणले गर्दा उसको जीवनमा चाहिँ डर पस्यो। कोही कोही बेला हाम्रो जीवनमा एन्जाइटी, बेचैन कसरी प्रवेश गर्छ भन्दै गर्दा जब तपाईँ र मैले चाहिँ त्यो कुराहरूलाई काम गर्न दिन्छौँ। कोही कोही बेला क्राइसिस हाम्रो जिन्दगीमा सबै शैतानबाट आउँछ पनि होइन, सबै प्रभुले नै हाम्रो जीवनमा पठाउँछ बनाउनुको लागि पनि होइन, कोही कोही बेला चाहिँ हामी आफै त्यसलाई मौका दिई पठाउँदो रहेछौँ। अनि हो हामी यस्तो व्यस्त संसारमा छौँ, त्यही माथि परदेशमा पनि छौँ होइन, परदेशको पनि महापरदेशमा भनौँ न। तर त्यो अवस्थाहरूमा हामीले हाम्रो जीवनमा कस्तो कुरालाई चाहिँ काम गर्न धेरैभन्दा धेरै त्यो मौका हामीले दिइराखेका छौँ। अब यहाँनिर चाहिँ एलियाको जीवनलाई हेऱ्यो भने एलियाले चाहिँ नि त्यो इजिबेलको कुरालाई जब सुने नि ऊ यति डरलाग्दो डराएको छ। हिजो आज धेरैभन्दा धेरै मान्छे डिप्रेसनमा गएको तपाईँले भेटाउनुहुन्छ, एन्जाइटीमा गएको तपाईँले भेटाउनुहुन्छ, क्राइसिसभित्र हामीले भेटाउँछौँ। किन भन्दै गर्दाखेरि चाहिँ कोही कोही बेला चाहिँ नि हामीले मौका दिँदै गर्दा पनि त्यसको शिकार भइपठाउँछौँ होइन। डिप्रेसन जब जब हामीले परमेश्वरको वचनलाई पढ्न छोड्छौँ, जब जब हामी सङ्गतिहरूतिर परमेश्वरको उपस्थितितिर हामी बस्न छोड्छौँ, जब जब तपाईँ र म चाहिँ परमेश्वरको आराधनाहरू गर्न छोड्छौँ, परमेश्वरसँगको सम्बन्धलाई हामीले टुट्याउँछौँ, एउटाले अर्कोको सम्बन्धहरूलाई इसाई सङ्गतिभित्र तपाईँ र म जब हामी हराउन सुरु गर्छौँ नि, हामी त्यो व्यक्तिको जीवनमा धेरैचोटि एन्जाइटीको सम्भावना हुन्छ, धेरैचोटि त्यो व्यक्तिको जीवनमा बेचैन, धेरैचोटि त्यो व्यक्तिको जीवनमा डिप्रेसनको सम्भावनाहरू हुन्छ। धेरै सानोभन्दा सानो कुराले त्यो व्यक्तिलाई चाहिँ त्रासित बनाइदिन्छ। अब यहाँनिर चाहिँ हामी के देख्दैछौँ भन्दै गर्दा एलियाले चाहिँ त्यो गलत कुरालाई चाहिँ आफ्नो जीवनमा मौका दिँदै गर्दा चाहिँ यो धम्की जस्तो सुन्यो अनि उसले आफ्नो जीवनमा चाहिँ डरायो अरे। आज मलाई यसो भन्नु मनपर्छ, हाम्रो जिन्दगीमा कतिवटा कुराको डरको शिकार भएको छौँ, धेरैवटा कुराले तपाईँलाई मलाई त्रासित बनाएको होला, भयभीत बनाएको होला। तर आज म तपाईँलाई भनौँ, जीवित परमप्रभु परमेश्वरको कुराहरूप्रति तपाईँलाई म अझै धेरै त्यो परिस्थिति, समस्या र चुनौती हुँदै गर्दा पनि हामी प्रभुको वचनलाई चाहिँ हामीले प्र्याक्टिस गरेर आफ्नो बनाएर तपाईँलाई मैले हुबहु विश्वास गरेर जब जिउन सुरु गर्छौँ नि, प्रभुले हाम्रो जीवनको डरबाट, हाम्रो जीवनको क्राइसिस, हाम्रो सङ्कष्टहरूमा, हाम्रो बेचैन यानि कि एन्जाइटीहरूबाट, हाम्रो जिन्दगीको डिप्रेसनहरूबाट परमेश्वरले हामीलाई छुटकारा दिनुहुन्छ। तर जब जब हाम्रो जीवनमा डर पस्छ, जब जब तपाईँ र मेरो जीवनमा क्राइसिस आउँछ, जब जब तपाईँ र मेरो जीवनमा एन्जाइटी आउँछ, डिप्रेसन आउन सुरु गर्छ नि, हामीलाई चुज गर्नु मनपर्छ।
कसै कसैले चाहिँ होस् अब सङ्गति जाँदिनँ भनेर छानी पठाउँछौँ, ए कति जानु अब, होस् जिन्दगी यस्तो भयो, जे हुनु थियो भइगयो अब भन्छौँ कोही कोही बेला। अब कोही कोही बेला चाहिँ कसैले चाहिँ नि कालो कोठालाई छानी पठाउँछौँ, कोठाबाट निस्किनु मन लाग्दैन, होइन? कोही कोही बेला चाहिँ हामीलाई खानाहरू खानु मन पर्दैन, मान्छेहरू बोलेको मन पर्दैन, बिस्तारै बिस्तारै चाहिँ हामी कालो कोठालाई रोज्ने हुन्छौँ, एकान्तलाई रोज्ने हुन्छौँ, होइन? अनि कोही कोही बेला चाहिँ तपाईँ र मलाई खान, बोल्न, जिउन, प्रार्थना गर्न, हिँड्न, डुल्न मन पर्दैन, चुज गरी पठाउँछौँ। जब जब हाम्रो जीवनमा डर, जब जब हाम्रो जीवनमा क्राइसिस, जब जब हाम्रो जीवनमा एन्जाइटी, जब जब हाम्रो जीवनमा डिप्रेसन आउँछ नि, हामीले केही न केही कुरालाई हामीले चुज गरी पठाएको हुन्छौँ त्यति बेला। अब यो व्यक्तिले चाहिँ के गरेछ, एलिया डराए र आफ्नो प्राण बचाउनलाई भागे। यो मान्छे चाहिँ भागेछ, एकचोटि भनिदिउँ न भागेछ भनेर। मलाई के डर लाग्छ भन्दै गर्दा धेरैचोटि शैतानले चाहिँ हाम्रो सेवकाईबाट भगाउनु खोज्छ, प्रभुले दिनुभएको जिम्मेवारीबाट भगाउनु खोज्छ, परमेश्वरले दिनुभएको वरदानबाट भगाउनु खोज्छ, पवित्रतादेखि भगाउनु खोज्छ, ईश्वरीय सङ्गतदेखि भगाउन खोज्छ, परमेश्वरको उपस्थितिदेखि भगाउन खोज्छ। यो शैतानको ठुलो रणनीति हो। जब जब तपाईँ र मैले डरलाई काम गर्न दिइबस्छौँ, जब जब तपाईँ र मैले बेचैनलाई काम गर्न दिइबस्छौँ, जब जब तपाईँ र मेरो जिन्दगीको सङ्कष्टहरूलाई चाहिँ तपाईँ र मैले ठुलो प्राथमिकता दिन सुरु गर्छौँ नि, हामीलाई भाग्नु मनपर्छ, भाग्नु मनपर्छ। आज मलाई थाहा छैन को होला त्यो व्यक्ति जसलाई चाहिँ परमेश्वरले दिनुभएको ठुलो उहाँको वरदानदेखि हामी भाग्दैछौँ भने, सेवकाईदेखि हामी भाग्दैछौँ भने, प्रभु मलाई त यो ठाउँमा साह्रो मजा लागेको कुरो चाहिँ नि एउटा फ्यामिली छ, फ्यामिली, यो फ्यामिलीदेखि नि भाग्ने कोसिस गर्दैछौँ भने मलाई यसो भन्नु मनपर्छ, we are missing something in our life. यो ठाउँमा आएर नि परमेश्वरले यति सुन्दर एउटा परिवार दिनुभएको छ। यदि कि तपाईँलाई यो परिवारदेखि भाग्नु मन लाग्दैछ भने नि ठुलो हानि हुन्छ जस्तो मलाई लाग्छ। यो चाहिँ राम्रो एउटा सदस्यहरू भएको, जे खाए पनि मिठो, होइन? एक आपसको भेटघाटभित्र, बातचितभित्र एउटाले अर्कोलाई बोल्दै गर्दा साँच्चै नै मलाई मजा लागेको नि, यो पनि एउटा परिवार। कोही कोही बेला परिवारदेखि भगाउँछ, कोही कोही बेला सङ्गतिदेखि, प्रभुको उपस्थितिदेखि, जिम्मेवारीदेखि, होइन? प्रभु तपाईँले गर्दै गर्नुभएको जिम्मेवारीमा तपाईँ यति धेरै खट्दै हुनुहुन्छ यो ठाउँमा, भलै मान्छेले देखेको छैन होला। कोही कोही बेला थकान हुन्छ, ए मैले म त कति गर्नु होस्, त्यो चाहिँ होस् भनेर हामी बिसाएको होइन अरे, भागेको अरे खासमा, होइन? कोही कोही बेला हाम्रो जीवनमा प्रभुले दिनुभएको जिम्मेवारीहरू छ, होइन? सेवकाईहरू छ, परमेश्वरले दिनुभएको वरदानहरू छ। कोही कोही बेला हामीलाई यति धेरै भाग्नु मनपर्छ, के को कारण भन्दै गर्दा चाहिँ हामीलाई कोही कोही बेला भविष्यको डर छ, होइन? ला म यही गरिरहँदा त उता ढिलो हुन्छ होला। कोही कोही बेला फ्युचरको डर, कोही कोही बेला नानीहरूको, छोराछोरीको सम्बन्धको, जुन चाहिँ सम्बन्धले तपाईँलाई घरिघरि घरिघरि त्रासित बनाइबस्छ, तपाईँलाई डर र झुकझुकमा पारिबस्छ नि, त्यो रिलेसनमा पनि तपाईँ र म होसियार हुनुपर्छ। अब त्यो रिलेसन भन्दै गर्दा छिट्टो बुझ्ने त केटा केटीको हो, होइन? रिलेसन भन्ने बित्तिकै हामीले त्यसरी बुझ्छौँ। कतिवटा रिलेसनहरू छ जुन चाहिँ रिलेसनहरूभित्र नि मैले केटा र केटीको मात्रै रिलेसनको कुरा गरेको होइन है, कुनै कुनै रिलेसन जसले चाहिँ तपाईँ र मलाई बेचैन बनाउँछ, एन्जाइटीमा लाँदैछ, जुन जुन रिलेसनले चाहिँ तपाईँ र मलाई नि डरको शिकार बनाउँदैछ, त्रासित बनाउँदैछ, तपाईँ र मलाई एकदमै भन्दा एकदमै गाह्रो बनाउँदैछ, त्यो रिलेसनलाई पनि हामीले चेक चाहिँ गर्नुपर्छ। अनि त्यसको रिजल्ट के हुन्छ भन्दै गर्दा एक दिन त्यसले तपाईँ र मलाई भगाउने सम्भावना हुन्छ। कसै कसै त यस्तो प्रकारले भागेको छ, संसारदेखि नै अन्त भइदिन्छु भनेर भाग्नेहरू तपाईँले धेरैजना सुसाइड नोट लेखेर मर्नेहरू देख्नु भएको होला। भागेको उनीहरू, तर नि उनीहरू कुन कुराको शिकार भए भन्ने कुरा धेरैचोटि उनीहरूलाई थाहा हुँदैन। यस कारणले गर्दा एलियाको जीवनमा हामीले हेऱ्यौँ भने त्यस्तो शक्तिशाली काम गरेको, एक दिन आगो झारेको, त्यत्रो वर्षमा चाहिँ उसले पानी वर्षाउनको लागि प्रभुले उसलाई प्रयोग गर्नुभएको व्यक्ति सानो खबरले गर्दाखेरि डरायो। डरमा त डर सँगसँगै चाहिँ मैले किन एन्जाइटी भन्दैछु भन्दै गर्दा चाहिँ नि यिनीहरू चाहिँ जाउँले छोराछोरी जस्तो होइन, जोडुवा जस्तो हो, यिनीहरू चाहिँ ट्विन्स जस्तो, जहिले पनि सँगसँगै हुन्छ। डर भएको ठाउँमा नि कोही कोही बेला बेचैन हुन्छ, एन्जाइटी हुन्छ, कष्ट हुन्छ। यो क्राइसिस पनि यिनीहरू सबै एउटै के भनौँ जाउँले दाजुभाइ जस्तो सँगसँगै हुन्छ। यस कारणले गर्दाखेरि नि तपाईँ र मैले चाहिँ हाम्रो जीवनमा के कुरालाई प्राथमिकता दिँदैछौँ, के कुरासँग तपाईँ र मैले डिल गरिराखेका छौँ। अब यहाँ भन्छ ऊ डरायो अनि आफ्नो प्राण बचाउनको लागि भागे। यदि तपाईँ र मैले टाढो भाग्ने निर्णय गर्दैछौँ प्रभुको उपस्थितिदेखि, सेवकाईदेखि, जिम्मेवारीदेखि भने नि यो वचन म तपाईँको लागि बोल्दैछु।
अलिक तलतिर गएर भन्छ, जब तिनी यहुदाको बेर्सेबामा पुगे, यति साह्रो टाढो भागेछ कि यो बेर्सेबा भन्ने ठाउँ चाहिँ कहाँ हो तपाईँले भन्नुहुन्छ भने नि उत्पत्ति 21 अध्यायमा गएर पढ्नुभयो भने मजाले लेखेको छ। एक दिन उत्पत्ति 21 अध्यायको घटना चाहिँ कस्तो छ भन्दै गर्दा चाहिँ अब्राहमले चाहिँ हागारलाई चाहिँ पानी र रोटी झोलामा र मसकमा पानी हालेर पठाइदिँदै गर्दाखेरि चाहिँ इस्माइल र हागार चाहिँ बेर्सेबाको उजाड स्थानमा त्यो मरुभूमिको बाटोमा जाँदै गर्दाखेरि चाहिँ रोटी र दाखमा सिद्धिएको। यो चाहिँ एकदमै डेन्जर मरुभूमि उजाड स्थान हो। भनेपछि जब तपाईँ र म भाग्छौँ नि, राइट कुराबाट जब हामी भाग्छौँ, हामीलाई चाहिँ उजाड स्थानले पर्खेको हुन्छ। उजाड स्थानले तपाईँ र मलाई पर्खिराखेको हुन्छ। पछाडि वचन सुन्दै हुनुहुन्छ होला, म विश्वस्त छु। एकचोटि गरौँ हालेलुया। अब जय मसीह एकछिन भरै गर्नु होला है। एकचोटि गरौँ फेरि हालेलुया। ओके, यहाँनिर प्रभुको वचनले भन्छ, जब तपाईँ र म भाग्छौँ नि परमेश्वरले राख्नुभएको ठाउँ, परमेश्वरको सम्बन्ध, परमेश्वरको रिलेसन, मण्डली सम्बन्धबाट भाग्दै गर्दा चाहिँ हामी कति बेला उजाड स्थानमा पुग्यौँ थाहा हुँदैन रहेछ। अनि उजाड स्थान भनेको चाहिँ साह्रै गाह्रो ठाउँ हो, तर पनि हामीले हाम्रो परमेश्वरको वास्ता र मायालाई बुझ्यौँ, परमेश्वरप्रति फर्किने इच्छा गऱ्यौँ भने नि उजाड स्थानमा पनि नि हागरको लागि कुवा चाहिँ भेटाएको हो खासमा फेरि, होइन? अब उजाड स्थानमा कुवा भेटाउनु भनेको कम्ती अचम्मको कुरा हो र। तर फेरि त्यहाँ यसो भनेर लेखेको छ, सिम के भन्छ, इस्माइलको पुकारा चाहिँ, चित्कार चाहिँ इस्माइल रुएको चाहिँ प्रभुले सुन्नुभयो भनेको छ। फेरि रुने चाहिँ हागर हो खासमा, होइन? डाँको छोडी छोडी अलिक पर पनि कति कहाँनिर झाडीको छेउमा गएर रुयो अरे। मैले एकछिन एलियाको कुरा पन्साएर उजाड स्थानको कुरा गर्दैछु। अनि हागार चाहिँ रुयो अरे पानी सिद्धिएर अब यो बालक मरेको हेर्न नपरोस् भनेर उजाड स्थानमा। तर बाइबलले चाहिँ यसो भन्छ, इस्माइलको चित्कारलाई चाहिँ परमेश्वरले सुन्नुभयो, इस्माइल रुएको आवाज चाहिँ परमेश्वरले सुन्नुभयो। किन इस्माइल भन्दै गर्दाखेरि चाहिँ नि इस्माइलमा चाहिँ अब्राहमको सिड थियो, इस्माइलमा चाहिँ अब्राहमको ब्लड थियो। हेर्नुहोस् है। र आज मैले तपाईँलाई भन्नु खोज्दै गरेको, तपाईँ र म पनि गलातीले यसो भन्छ 3:29 बताइ, यदि तिमी ख्रिस्टका हो भने चाहिँ अब्राहमको सन्तान हौ, अब्राहमको सन्तान हो भने चाहिँ उत्तराधिकारी हो भन्छ। भनेपछि नि तपाईँ र मेरो जिन्दगीमा कोही कोही बेला डरको कारणले, क्राइसिसले, एन्जाइटीले भागी पठाउँछौँ, कुदी पठाउँछौँ। कोही कोही बेला नि नसोचेको समयमा तपाईँ र म उजाड स्थानको सामना गर्दै गरेका हुन्छौँ। तर पनि परमप्रभुको मायालाई त्यति बेला अजमाउन सक्यौँ भने, महसुस गर्न सक्यौँ भने, उहाँको आवाजलाई सुन्ने र ठिम्याउने कोसिस गर्यौँ भने हाम्रो लागि हागारको छोरा इस्माइलको लागि कुवाको बन्दोबस्त त्यस्तो उजाड स्थानमा पनि गर्नुभएको जस्तो त्यो आश्चर्यको कुरा चाहिँ हाम्रो जीवनमा परमेश्वरले त्यो ठाउँमा पनि गर्नु चाहिँ भएको हुन्छ। यद्यपि तपाईँ र म त्यो ठाउँमा पुगेको होला जहाँनिर चाहिँ तपाईँ र मैले उजाड स्थानको सामना गर्दैछौँ, तर आज म भन्छु अझै पनि तपाईँ र मेरो ऋतु सकिएको छैन। अझै पनि परमेश्वरले तपाईँ र मेरो लागि नि आश्चर्य कामको केही भाग चाहिँ राख्नु भएको छ। आमेन भनौँ। तपाईँलाई लाग्छ होला अब म भागी त गएँ, अब म टाढो भइ त गएँ, होस् हौ भनेर लत्ता चाहिँ छाड्नु हुँदैन। त्यति बेला पनि हाम्रो परमेश्वरले आश्चर्य काम चाहिँ गर्न सक्नुहुन्छ। तर संसारले चाहिँ भन्छ अब गइस्, खेरो गइस्, हुँदैन, अब चाहिँ सिद्धियो, किनभने गीत त बनाइसकेको छ, म त मर्छु पो क्या हो ठुली भन्ने, होइन? यो साह्रै हरेस खाएर बनाएको हो खासमा, हुँदैन रहेछ, अब मरिने भयो भन्ने सायद थुप्रै साङ्केतिक गीतहरू छ, शब्दहरू छ, कथा कविताहरू छ। तर आज म तपाईँलाई भनौँ, यो त संसारको हो, तर परमेश्वरले नि हाम्रो जीवनभित्र अलिकति पनि त्यो आशा, अलिकति पनि उहाँलाई हेर्ने इच्छा गऱ्यौँ, फर्किने कोसिस गऱ्यौँ भने नि प्रभुले मिराकल चाहिँ गर्नुहुन्छ हाम्रो जीवनमा। ओके, म अब इस्माइलको कुरालाई पन्साएर नि यहाँसम्म पुग्यो अरे, मैले त्यही ठाउँ हो ल भन्नु खोज्दा गर्दाखेरि चाहिँ मैले अब्राहमको कुरा भनेको, हागारको कुरा गरेको हो। तर नि यहाँनिर चाहिँ यो मान्छे चाहिँ यहुदाको बेर्सेबामा पुगे, तब तिनले आफ्नो चाकरलाई त्यहीँ छोडे। छोडेछ पनि भनिदिनुहोस् न। उजाड स्थानमा पुगे मात्रै होइन, मरुभूमिको सामना गर्नु परे मात्रै होइन कि जब तपाईँ र म डरलाई काम गर्न दिन्छौँ, जब तपाईँ र मैले व्यभिचारलाई काम गर्न दिन्छौँ, जब तपाईँ र मैले हाम्रो जिन्दगीको सङ्कष्टलाई प्रभुलाई भन्दा पनि ठुलो बनाउन सुरु गर्छौँ, जब जब तपाईँ र मेरो जिन्दगीको गलत सम्बन्धहरूलाई चाहिँ हामीले काम गर्न दिन्छौँ, बेचैनलाई काम गर्न दिन्छौँ, हाम्रो जीवनमा डर पस्छ मात्र होइन कि हामीलाई भगाउँछ, अनि भगाउँछ मात्र होइन, अनि तपाईँ र मलाई मरुभूमिमा लगेर बिजोग पार्छ, अनि बिजोग पार्छ मात्र होइन, तर नि हामीलाई के गर्दो रहेछ भन्दै गर्दा अलग पनि गराउँदो रहेछ। यो चाहिँ के छोडिराखे आफ्नो चाकरलाई भनेको चाहिँ नि, त्यत्रो वर्षसम्म सँगै सेवाकाई गरेको व्यक्ति मरुभूमिमा लगेर छोडिराख्नु भनेको राम्रो कुरा हो? यो त अलग गरेको होइन। आज डिप्रेसनले, फियरले, क्राइसिसले मान्छेलाई के गर्दैछ भन्दै गर्दा नि भगाएको मात्रै छ होइन है, तर नि मान्छेलाई चाहिँ के गर्दैछ, यसले अलग पनि गराउँदैछ। बाउ छोराको सम्बन्ध अलग गराउँदैछ, पति पत्नीको सम्बन्धहरू अलग गराउँदैछ, मण्डली र अगुवाहरूको बिचमा अलग गराउँदैछ होइन। एउटाले अर्कोलाई सम्बन्धमा, सेवकाईभित्र, मण्डलीभित्र यति डरलाग्दो चाहिँ के ल्याउँदैछ भन्दै गर्दा आइसोलेट गराउँदैछ, अलग गराउँदैछ। संसार र शैतानको काम नै अलग गराउने। किन अलग भन्दै गर्दा चाहिँ अलग भएपछि चाहिँ हामी एक्लै हुन्छौँ, एक्लै भएपछि त्यसलाई घुमाई घुमाई कुनै पनि डिजाइनमा हान्नु सजिलो पर्छ, त्यही त हो नि होइन। एक्लै भइसकेपछि हामीलाई धुलो पिठो पार्नु सजिलो हुन्छ। अलग गर्ने कुराहरू अनि हाम्रो परिवारको सम्बन्धहरूदेखि होइन, परमेश्वरसँगको सम्बन्धहरूदेखि वास्तवमा यो मान्छे भागेको मात्रै होइन, यो मान्छेले नि अलग पनि भएको हो। कोसँग भन्नुहुन्छ भन्दा त्यत्रो वर्षसम्म सँगै सेवाकाई गरेको चाकरलाई चाहिँ उसले मरुभूमिमा छोडिराख्नु भनेको चाहिँ राम्रो कुरा चाहिँ होइन, माया लाग्दो कुरा हो। हेर्नुहोस् है, तपाईँ र मेरो जिन्दगीमा नि अलग बनाउने कुराहरू, सेपरेट गर्ने कुराहरू। मैले हिजो भने अलग हुनुपर्छ हामी। मैले हिजो भनेको छु लाइफ अफ सेपरेसन, अलगिएको जीवन। हामीले पापदेखि अलग हुनुपर्ने हो, अईश्वरीय सम्बन्धहरूदेखि हामी अलग हुनु नै पर्छ यो। तर नि कोही कोही बेला शैतानले चाहिँ त्यो कुरोसँग चाहिँ जोडी बस, तर त चाहिँ प्रभुको उपस्थितिदेखि चाहिँ अलग हो भन्छ, परिवारदेखि अलग हो होइन, सम्बन्धदेखि अलग हो, मण्डलीदेखि अलग हो। यो चाहिँ त्यसको गलत के हो, रणनीति हो प्रिय। अब यो मान्छे चाहिँ नि त्यत्रो वर्षसम्म सँगै मिलेर सेवा गरेको व्यक्ति चाहिँ अलग हुन थाल्यो। आज तपाईँलाई एकदमै एक्लै बस्नु मन पर्दैछ, अलगिएको मान्छे बोलेको पनि झ्याउ हुन्छ, सङ्गति गरेको पनि बोरिङ लाग्न थालेको छ, अलग्गै बस्नु मनपर्छ, मोबाइल मात्रै। हामी यस्तो जमानामा छौँ अरे, डिजिटल एजमा छौँ हो। डिजिटल एज भनेको चाहिँ यस्तो एज अरे केही छैन र पनि हेरिबस्नुपर्ने। कस्तो चाहिँ होला, फोन पक्रेर खासमा खोजेको त केही पनि होइन, हेरिबस्नुपर्छ। के हेरेको हेरेको उसलाई पनि थाहा छैन, हेरिबस्छ। अब उसले के भेट्छ कता अलिक अचम्मको छ भने फेरि ब्याक गर्ने, हेर्ने, नभए फेरि के खोजेको उसलाई पनि थाहा त छैन, हेरेको हेरेको। यो डिजिटल एजले पागल बनाइसक्यो होइन। एआई भन्ने अहिले निस्किएको एकदमै यो अब के भनौँ, यो साह्रो खतरा निस्किएको छ एआई, तपाईँले सुन्नु भएको छ होइन। आर्टिफिसियल इन्टेलिजेन्ट अरे यति धेरै अहिले मान्छेले बाइबलमा भन्दा धेरै एआईमा लागि परेको छ। राम्रो हो, यसको विरोधमा पनि म बोलेको होइन, तर एउटा सीमारेखा चाहिँ के छ भन्दै गर्दा नि एआईको मतलब आर्टिफिसियल इन्टेलिजेन्ट अरे। अनि मलाई चाहिँ लाग्यो इन्टेलिजेन्ट पनि आर्टिफिसियल हुन्छ कहिले? तपाईँलाई कस्तो लाग्छ? संसारले चाहिँ आर्टिफिसियल चाहिँ इन्टेलिजेन्ट बनाएको छ, तर आर्टिफिसियल भनेपछि आज यस्तो एजमा हामी छौँ जुन कुरोले चाहिँ नि हामीलाई थाहै नपाइकन अलग गराउन सक्छ, तर यो कुरा उपयोगी छ, यसको विरोधमा मैले बोलेको होइन, म पनि प्रयोग गर्छु अनि तपाईँले पनि गर्नु होला, राम्रै छ। तर नि प्रभुभन्दा ठुलो चाहिँ बनाइहाल्नु भएन यसलाई पनि, नत्र भए चाहिँ प्रभुदेखि अलग बनाउँछ, सङ्गतिदेखि अलग बनाउँछ, नत्र भए मण्डलीदेखि अलग बनाउँछ, सेवकाईदेखि अलग बनाउँछ, हामीलाई एक्लै बनाउँछ त्यसले। धेरैचोटि मिन्स मैले त्यो एआईको विरुद्धमा भनेको होइन, मैले शैतानसँगको थुप्रै सम्बन्धको कुराहरू पनि मैले तपाईँसँग अलिकति बोलिराखेको छु। तर एआई चाहिँ राम्रो हो, म तपाईँलाई भन्छु, नराम्रो होइन। हामी प्रयोग गरौँ, म आफूले पनि हेर्छु, कोट्याउँछु, जान्ने कोसिस गर्छु, तर पनि नि परमेश्वरभन्दा ठुलो चाहिँ होइन भन्छु होइन। किनभने हामी डिजिटल एजमा छौँ। कोही कोही बेला हामी कति बेला टाढो भएको ठाउँ प्रभुदेखि हामीलाई थाहा हुँदैन। अब यहाँनिर चाहिँ हामीले के देख्दैछौँ भन्दै गर्दा नि यो मान्छे चाहिँ अब यति टाढो भयो, आफ्नो सम्बन्धदेखि पनि टाढो भयो। र 4 पद पढ्दैछु, र आफू चाहिँ मरुभूमिमा एक दिनको बाटो गएर तिनी अम्रिसको, अर्थात् अम्लिसो भन्छौँ हामी चाहिँ उता, अम्रिसको एउटा झाडीमा आइपुगेर त्यहीँ मुनि बसेर आफ्नो मृत्युको निम्ति प्रार्थना गर्न लागे। खतरा होइन यो कुरा? साथीले आफ्नो साथी चाहिँ त्यहीँ छोडिराखेछ, अनि छोडिराखेर फेरि हिँड्यो अरे। कम्ती हिँड्यो रहेछ र यो मान्छे, एक दिनको बाटो भनेपछि निकै हिँडेको। एक दिनको बाटो हिँडेर चाहिँ एउटा अम्लिसोको बोटको फेदमा पुगेर चाहिँ प्रार्थना गरेछ। थाक्छ नि त, थकाउँछ, एक्लै हुन्छ, अलग हुन्छ, भगाउँछ मात्र होइन कि थकाउँछ पनि हामीलाई यो कुराहरूले। अनि अलिक परतिर गएर परमेश्वरको वचनले भन्छ त्यो अमरिसको बोटको फेदमा बसेर चाहिँ प्रार्थना गर्यो अरे। यो प्रार्थना सुन्नु हुने हजुर, साह्रो खतरा प्रार्थना गरेको छ यो मान्छेले। अब यो प्रार्थना चाहिँ अब म शक्तिशाली त भन्दिनँ, तर यो मान्छेले चाहिँ यसरी प्रार्थना गरे अरे। तिनले भने, हे प्रभु मेरो प्राण लिनुहोस् भनेको चाहिँ मलाई मारिदिनुहोस् भनेको। जोडसँग ताली।
नबजाउँ, यस्तो प्रार्थनाको लागि बजाउनु हुँदैन नि त। हो, अब यसो होस खोज्दै बसेको भने बानी निकै भइसक्यो। अब मैले बोलेकै अब आधी घन्टा हुनु लागिसक्यो। अब यहाँ भन्छ यो मान्छेले प्रार्थना गरेको अरे, कस्तो प्रार्थना भन्दै गर्दाखेरि चाहिँ तिनले भने, हे प्रभु मेरो प्राण लिनुहोस्, मैले पुरै भोगिसकेँ, म त मेरो पिता पुर्खाहरूभन्दा असल छैन। हाँस उठ्दैन यो प्रार्थना सुन्दा? म त एलिया चाहिँ त्यो छेउमा भएको भए चाहिँ, म भेटेको भए चाहिँ यति बेला के चाहिँ भन्थेँ मलाई थाहा भएन। अब यो मान्छेले कस्तो प्रार्थना गर्दैछ, प्रभु मलाई अब उठाइदिनु, मलाई मारिदिनु, होइन, म अब बाँच्दिनँ, किनभने मेरो प्राण लिनुहोस् भनेको चाहिँ मार्नुहोस्। अनि मैले यसो भनेको छु अस्ति मण्डलीमा धेरैजना यसरी प्रार्थना गर्नेहरू मैले सुनेको छु, प्रभु मलाई उठाइदिइहाल्नुहोस्। एउटा मान्छेले त मलाई आएर पास्टर भाउ मलाई प्रभुले उठाओस् भनेर प्रार्थना गरिदिनु नि भन्छ। अनि मैले भने लु यस्तो प्रार्थना चाहिँ कहिले पनि गरेको छैन, निको होस् भन्ने गरेको छु, अझै बाँचोस् भन्ने गरेको छु, तपाईँ चाहिँ उठाउनुहोस् भन्ने, मारिदिनुहोस् भन्ने प्रार्थना चाहिँ गर्दिनँ म भनेर गरेको छु। किनभने धेरैचोटि नि मलाई उठाइदिनुहोस् म मर्छु भन्दै गर्ने मान्छे त मर्दैन कि, अहिले बाँचेको छ, छेउकोलाई मारी पठाउँछ, होइन? ऊ त झन् साह्रो पछार्दा पनि मर्दैन, र उसको छेउको चाहिँ राम्रै मान्छे पनि हिँडाइ पठाउँछ कोही कोही बेला। अनि मैले त्यसरी डर पनि देखाएको छु। हुन त बाइबलमा कहाँ छ चाहिँ नभन्नु होला, यो मैले अनुभव गरेर देखेको कुराहरू हो। अनि त्यति बेला चाहिँ रुको पनि देखेको छु, म पो पहिला मरोस् भनेको त तिमीले पो छोडेर गयौ भन्दै रुन्छ, त्यति बेलाको आँसु देख्दैन। अब यहाँनिर एलियाको प्रार्थना चाहिँ के छ, मलाई साह्रै भइसक्यो, अब मेरो प्राण लिनु भनेको चाहिँ मलाई मारिदिनु भनेको। अनि मान्छेको आत्माको स्तर चाहिँ नि उसको बोलीचाली र उसको प्रार्थनाबाट थाहा पाउँछ। कति फेरि अब फेरि त्यतातिर नलाग्नु, यो कस्तो बोल्छ, यसले कस्तो प्रार्थना गर्छ, फेरि चेक गर्न नथाल्नु होला, जाँच्न नथाल्नु होला। कोही कोही बेला थाहा पाइन्छ होइन, कसैको प्रार्थना चाहिँ अब उतैतिर हो भनेदेखि चाहिँ सुँगुर, गाई गोरु बाख्रा खानापिनाको लागि मात्रै प्रार्थना गर्ने पनि हुन्छ नि क्रिस्चियन, होइन? आइया आथा ज्वरो त्यहाँदेखि उता भयो, फेरि त्यहाँदेखि परिवारदेखि बाहिर पनि जाँदैन त, फेरि कोही कोही बेला बरु री भइबस्छ परिवारभित्रकै, त्यति मात्रै हुन्छ हो। अब यहाँनिर यो मान्छेको प्रार्थना हेर्दै गर्दाखेरि नि यो मान्छेको आत्माको लेभल कहाँ पुग्यो होला, होइन? म नबोलीसम्म पानी झर्दैन भन्ने मान्छे, म आगो झार्छु भन्ने मान्छेको प्रार्थना हेर्नुहोस् न, अब त्यो साह्रो भोगियो, अब चाहिँ मर्छु म, यो हालतमा पुगेको छ। आज तपाईँ र मेरो प्रार्थनाको लेभलहरू होइन, आज तपाईँ र मेरो बोल्ने सोच्ने त्यो थुप्रै भाषा र भाकाले नि तपाईँ र मेरो जीवनको आत्माको स्तरलाई पनि धेरैचोटि प्रस्तुत गर्दै गरेको हुन्छ। अनि मलाई चाहिँ के भन्नु मनपर्छ भन्दै गर्दा नि, यो व्यक्ति एलियाको छेउमा म भएको भए के भन्थेँ भन्दै गर्दा, एलिया के तिम्रो पुर्खाहरूलाई चाहिँ कागले जुटाइदिएको थियो, कागलाई खटाएको थियो परमेश्वरले? के त्यस्तो डरलाग्दो के भन्छ अनिकालको समयमा पनि नि त्यो पानी सबै ठाउँ पानी सुक्दै गर्दाखेरि नि करिबको पानी चाहिँ तिम्रो पुर्खाहरूले पिउनु पाएको थियो, होइन? के आगो झारेको थियो तिम्रो पुर्खाहरूले? के पानी वृष्टि वर्षाको थियो? के त्यस्तो डरलाग्दो राजा आहाबको अगाडि गएर बोल्न सकेको थियो? थुप्रै प्रश्नहरू आउँछ। तर नि एलियाले सबै बिर्सिराखेको छ। म आगो झारेको थिएँ, मसँग परमेश्वरले बोल्नु भएर वृष्टि आएको थियो, अनि मलाई परमेश्वरले कागहरू खटाएर चाहिँ भोजन जुटाउनु भएको थियो, सबै बिर्सेछ साथीले। किन भन्दै गर्दा एउटा काम चाहिँ कसरी उसले खुस्काएको छ भन्दै गर्दा इजिबेलको कुरालाई चाहिँ उसले परमेश्वरको कुरालाई भन्दा पनि धेरै विश्वास गरी बढायो। कोही कोही बेला हामीले संसारका कुरालाई, गलत अईश्वरीय कुरालाई, परिस्थितिको आवाजहरूलाई, थुप्रै कुराहरूलाई चाहिँ जब तपाईँ र मैले परमेश्वर भन्दा पनि माथि हेर्न, देख्न र पत्याउन सुरु गर्छौँ नि, हाम्रो जिन्दगीमा नि भगाउँछ मात्र होइन, अलग गराउँछ मात्र होइन, उजाड स्थानमा पुर्याउँछ मात्र होइन, हाम्रो बोल्ने शैलीहरू पनि कहिले पनि ठिक हुँदैन, हाम्रो प्रार्थनाको भाषा भाकाहरू ठिक हुँदैन, होइन? कोही कोही बेला प्रार्थनाको भाषा भाकाहरू फरक हुन्छ। अब मलाई अचम्म लागेको, अनि त्यसपछि चाहिँ उसले भने म पुर्खाहरूभन्दा असल छैन। तब तिनी त्यहीँ झाडीमुनि ढल्किएर भुसुक्कै निदाए। निन्द्रा दिने चाहिँ परमेश्वरै खासमा, होइन? निन्द्रा चाहिँ परमेश्वरले दिनुहुन्छ, रेस्ट परमेश्वरले दिनुहुन्छ। कोही कोही बेला परमेश्वरले हामीलाई त्यही धेरै संसारले खुसी दिन्छ, तर परमेश्वरले आनन्द दिनुहुन्छ। पैसाले कोही कोही बेला खुसी दिन्छ, राम्रो राम्रो खाने लाउने कुराहरूले एकछिन खुसी दिन्छ, सकिहाल्छ, तर आनन्द चाहिँ परमेश्वरले दिनुहुन्छ। संसारले राम्रो बेड दिन सक्छ, तर निन्द्रा परमेश्वरले दिनुहुन्छ, होइन त? संसारले घर दिन सक्छ, तर त्यो भित्रको शान्ति परमेश्वरले दिनुहुन्छ। यो व्यक्तिको जीवनमा चाहिँ यो प्रार्थना के के गनगन गर्यो, तर पनि नि परमेश्वरको एउटा मायाको अँगालो चाहिँ मान्छेसँग थिँदै थियो।
यदि तैँले इच्छा गरिस् भनेदेखिलाई तेरो जीवनमा म केही चाहिँ गर्न सक्छु भन्ने चाहिँ परमेश्वरको इच्छा हो सायद है। अनि यहाँनिर चाहिँ यो मान्छे निदाउनु पनि ठुलो कुरा हो है। अनि त्यसपछि चाहिँ नि जब यो मान्छे भुसुक्कै निदाउँछ नि, तब तिनी त्यही झाडीमुनि ढल्केर भुसुक्कै निदाए। तब झट्टै एउटा स्वर्गदूतले तिनलाई छोएर भने, उठेर खाऊ। साह्रो मजाको कुरा, स्वर्गदूतको मेनिफेस्ट हुँदैछ। त्यस्तो उजाड स्थानमा भागिराखेको बेला परमेश्वर बोल्दै हुनुहुन्छ एउटा स्वर्गदूतको माध्यमबाट, छुँदै हुनुहुन्छ एउटा स्वर्गदूतको माध्यमबाट। आज धेरै हामी हाम्रो जिन्दगीको परिस्थिति, संकष्ट, डर, एन्जाइटी, हाम्रो जीवनको बेचैनपन, हाम्रो जिन्दगीको डिप्रेसनको कारणले गर्दा नि हामी कोसौँ टाढो भागेर मरुभूमिको सामना गर्दै गर्दा हामी भागेको अवस्थामा, एक्लो भएको अवस्थामा, हाम्रो विचार, प्रार्थना, धारणाहरू पनि गलत हुँदै गरेको अवस्थामा पनि नि कसै कसैलाई त परमेश्वरले छुँदै हुनुहुन्छ होइन, कसै कसैलाई त परमेश्वरले बोल्दै हुनुहुन्छ। हुनसक्छ तपाईँलाई मण्डलीबाट एउटा कलबाट परमेश्वर बोल्न सक्नुहुन्छ, हुनसक्छ गुरुबाहरू बोल्दै गर्नुभएको एउटा वचनबाट, हुनसक्छ तपाईँको रुममेटको मुखबाट, हुनसक्छ सपनाबाट, हुनसक्छ कुनै पनि घटनाबाट परमेश्वर तपाईँ र मसँग बोल्दै हुनुहुन्छ। बहिनी यसो गर्नु हुँदैन, आऊ तिमी भन्दै होला, भाइ यसो गर्नु हुँदैन, तिमी फेरि पनि उठ भन्दै होला, तिम्रो जीवनमा हामी छौँ, तिमीलाई साथ दिन्छौँ, तिम्रो लागि हामी प्रार्थना गर्छौँ, उठ आऊ, परमेश्वरमा आऊ, मण्डलीमा आऊ भन्ने थुप्रै स्पर्शहरू र आवाजहरू तपाईँले सुनिराख्नु भएको छ होला। तपाईँलाई लाग्दा होला ए एउटा व्यक्ति बोल्दैछ, तपाईँलाई लाग्दैछ एउटा मान्छेले मलाई कल गरेर कति धेरै वाक्कै लगायो, तर तपाईँलाई ईश्वरीय सल्लाह दिएर उठाउँदैछ भने, ईश्वरीय कुराको लागि इन्करेज गर्दैछ भने नि तपाईँको लागि त्यो परमेश्वर बोल्नु भएको कहीँ माध्यम पनि हुनसक्छ। धेरैचोटि परमेश्वर बोल्नुहुन्छ यो थकित भएको अवस्थामा, कोही कोही बेला तपाईँ र म गलेको अवस्थामा, कोही कोही बेला तपाईँ र मैले हरेस खाएको अवस्थामा नि साधारण व्यक्तिको जीवनबाट पनि परमेश्वर बोल्नुहुन्छ होइन, साधारण व्यक्तिको जीवनबाट पनि। अनि यहाँनिर चाहिँ नि परमेश्वरले उसलाई यस्तो मिठो निद्रा दिन्छ, अनि एउटा स्वर्गदूतले स्पर्श दिएर भन्छ उठेर खाऊ। अनि बाइबलले भन्छ तिनले यताउता हेरेर आफ्नो टाउकोनिर तातो भुङ्ग्रामा पोलेको एउटा रोटी र पानीको एउटा सुराई देखे, ती खाएर तिनी फेरि ढल्के। भनेपछि यहाँबाट हामीले बुझ्नुपर्छ, म त एकचोटि 4 बजी बिउज्यो भने सुत्नु, 3 बजी बिउज्यो भने पनि गाह्रो हुन्छ। किन भन्दै गर्दाखेरि चाहिँ म फेरि दोस्रो निद्राको लागि निकै कुर्नुपर्ने हुन्छ हो। तर कोही कोही बेला चाहिँ यस्तो मिठो परमेश्वरले मलाई दिनुभएको रेस्ट हो भनिकन चाहिँ मैले सम्झेको छु। र यहाँ आज मैले तपाईँलाई के भन्दैछु भन्दै गर्दा नि एलिया चाहिँ नि खायो अरे त्यो भुङ्ग्रोमा परेको रोटी अरे, त्यो तातो रोटी र सुराईको पानी पिएर नि, खाएर र पिएर चाहिँ ऊ फेरि ढल्केको थियो अरे, निदायो अरे। अनि मलाई चाहिँ लाग्छ एलिया प्रभुको दास चाहिँ नि त्यस्तो डरलाग्दो डरको शिकार भएको छ भन्ने कुरो चाहिँ परमेश्वरले देख्नु भएको थियो। भलै ऊ त्यो ठाउँबाट इजबेलबाट भागेर नि बेर्सेबाको उजाड स्थानमा थियो, तर परमेश्वरको दृष्टिले चाहिँ उसलाई त्यागेको थिएन, परमेश्वरको दृष्टिबाट चाहिँ एलिया लुकेको थिएन। यो केटो भाग्दैछ, यो केटो अलग भइसकेको छ, अनि यो केटो चाहिँ मरुभूमिको सामना गर्दैछ, अनि यो केटो चाहिँ यस्तो स्थितिमा भएको छ उसको प्रार्थनाको भाषाहरू चेन्ज भइसकेको छ। त्यति मात्र होइन, यो यति डरलाग्दो थाकेको छ, अब यसलाई मैले विश्राम दिएन भने संसारले त झन् साह्रै यसलाई मार्ने सम्भावना छ, धम्की पाइसकेको छ। त्यस्तो अवस्थामा पनि नि परमेश्वरको उपस्थितिले, परमेश्वरको वास्ताले, स्पर्शले हामीलाई घेरिराखेको हुन्छ। अनि कोही कोही बेला त्यति बेला चाहिँ हामीलाई फर्किए हुन मनपर्छ, ए भइगयो त अन्त के हुँदो रहेछ त, यतिको पनि हुँदो रहेछ त। तर त्यो यतिकै हुँदो रहेछ त भन्ने जुन कुरा भन्दैछौँ नि, त्यो त्यतिको हुनुको लागि चाहिँ कोही कोही बेला प्रभुको निगाहले हामीलाई ढाकिराखेको हुन्छ, प्रभुको अनुग्रहले हामीसँग बोल्दै गर्नुभएको हुन्छ। त्यति बेला चाहिँ नि तपाईँ र मैले पनि कदम चाल्यौँ भने चाहिँ स्वर्गले साह्रो ठुलो सहायता गर्छ, परमेश्वरले अद्भुत कामहरू गर्न सुरु गर्नुहुन्छ। अनि यो मान्छे चाहिँ खाएर फेरि पनि सुतेको थियो अरे। अन्तमा तिनले अलिक तल 7 पदलाई भन्छु, ऊ ढल्केपछि चाहिँ परमप्रभुका स्वर्गदूत फेरि दोस्रो पल्ट तिनलाई छोएर भने उठेर खाऊ। फेरि भनिदिनुहोस् न, एकचोटि भनिदिउँ फेरि। बाइबलमा नि फेरि फेरि भन्ने ठाउँ धेरै ठाउँ छ। अनि यो मान्छे चाहिँ सुतेको थियो अरे, फेरि उठाइहाल्यो अरे स्वर्गदूतले। बाइबल विद्वानहरूले यसो भनेको छ, यो एन्जल, यहाँ त स्वर्गदूत भन्ने शब्द चलाएको छ, कतिवटा बाइबलमा चाहिँ क्यापिटल लेटरको ए चलाएको छ। यो भनेको चाहिँ गडले छुको हो, परमेश्वर पिताको स्पर्श हो भनेर भनेको छ धेरै व्यक्तिहरूले। परमेश्वरले यो मान्छेलाई उठाएको, परमेश्वरले यो मान्छेलाई छोइबसेको, उसको जिन्दगीलाई वास्ता गरिबसेको, अनि फेरि पनि उठेर खाऊ भन्छ। अनि यो मान्छेले फेरि पनि खायो अरे, हेर्नुहोस् त, अनि खाएर चाहिँ नि यो मान्छे चाहिँ नि 40 दिन र 40 रातको यात्रामा चाहिँ यो 2 दिनको भोजन खाएर चाहिँ मान्छे हिँडेको। भनेपछि पल्लो घरको अन्तरेले पकाएको रोटी होइन यो, होइन? पल्लो घरको कुनै कसले पकाएको पानी पनि होइन, तर यो चाहिँ फुड अफ एन्जल्स हो, स्वर्गदूतहरूको भोजन, यानि कि अलौकिक स्वर्गले जुटाइदिएको भोजन खाएको हो यो मान्छेले। परमेश्वरको अलौकिक भोजन भनेको चाहिँ उहाँको वचन पनि हो। अहिलेको भाषामा भनेदेखिलाई चाहिँ यो उजाडेको अवस्थामा, डरको शिकार हुँदै गरेको अवस्थामा, हाम्रो मुखहरू लरभरिँदै गरेको अवस्थामा, एक्लो भएको, त्यागिएको र हामी अलगिएको अवस्थाहरूमा नि, थाकेको अवस्थाहरूमा दुईटा कुरालाई हामीले चुज गर्नुपर्ने हुन्छ। यो मान्छेले यसो पनि भन्न सक्छ, होस् खाँदिनँ भनेको भए कुरा बिग्रेको हो, होइन? छुँदै गर्दा कसले छुँदैछ, मलाई कसले निन्द्रा दियो भनेर बाउलेको भए उल्टा कुरा भएको। तर यो मान्छेको जीवनमा दुईवटा कुरा भयो, मजाले उसले रेस्ट पायो अनि अर्को कुरो चाहिँ भोजन खायो। तपाईँ र मलाई डर लाग्दैछ भने, तपाईँ र म एन्जाइटी बेचैन हुँदैछ, तपाईँ र म कष्ट क्राइसिसको सामना गर्दैछौँ, तपाईँ र मलाई नि विभिन्न प्रकारको के भनौँ डिप्रेसनको शिकार होला जस्तो हुँदैछ भने नि भाग्नु हुँदैन हामी, होइन? तर त्यति बेला चाहिँ तपाईँ र मैले परमेश्वरको उपस्थितिलाई रोज्नुपर्छ। यो समयमा चाहिँ नि एलियालाई चाहिँ परमेश्वरको उपस्थितिले ढाकेको थियो। ऊ आफै गएको चाहिँ होइन, तर पनि परमेश्वरले एउटा यस्तो उपस्थिति दियो, अनि जुन उपस्थितिले चाहिँ यो मान्छेलाई चाहिँ सेवा पुर्याउँदैछ। तपाईँ र म ए यो परदेशमा साह्रै यस्तो भयो उस्तो भयो भनेर नि तपाईँ र म मन भुलाउनुको लागि कुनै कहाँ चाहिँ जानु हुँदैन है। र त्यो कुनै कहाँ भन्ने त थुप्रै ठाउँहरू छ, त्यो कुनै कहाँ कहाँतिर गयौँ भने हाम्रो जिन्दगी बिग्रिन्छ। तर जाने ठाउँ भनेको चाहिँ परमेश्वरको उपस्थिति हो। आज म तपाईँलाई भन्छु, मिसन घरमा आउनुहोस्, तपाईँ प्रभुको जनहरूसँग फोन गर्नुहोस्, कन्ट्याक्ट गर्नुहोस्, होइन, सङ्गति गर्नुहोस्, परमेश्वरको उपस्थितितिर जानुहोस्, होटलतिर होइन, कुनै कहाँतिर होइन। मलाई त के लाग्छ भन्दै गर्दा नि त्यो रमाइलो गर्नु ठाउँमा जाँदै नजानु भनेको होइन, जानुहोस्, कोही कोही बेला जानुपर्छ, आनन्दको अनुभव हामीले गर्नुपर्छ, इन्जोय गर्नुपर्छ, टिमसँग, मण्डलीसँग, एक्लै, परिवारसँग रमाइलो हुन्छ। तर मैले त्यसको विरुद्धमा बोलेको त होइन। तर तपाईँ र म जब जब डिप्रेसनको शिकार, डरको शिकार, एन्जाइटीको शिकार हुन लाग्दै गर्दा नि तपाईँ र म भाग्ने भाग्ने अवस्थामा, जे पायो त्यही बोल्दै गरेको अवस्थामा, एकदमै थकित भएको अवस्थामा चाहिँ नि हामीलाई परमेश्वरको उपस्थितिले मात्रै विश्राम दिने हो। त्यो उपस्थितिभित्र चाहिँ नि हाम्रो आत्मिक भोजनको बन्दोबस्त परमेश्वरले गर्नुहुन्छ हो। त्यति बेला चाहिँ नत्र भए चाहिँ अर्कै ठाउँ गएर चाहिँ नि तपाईँ र मैले हाम्रो जीवनलाई शान्त बनाउने कोसिस गर्दै गर्दा चाहिँ त्यसको उपस्थितिमा पनि भोजन चाहिँ पाउँछ। गलत कुराहरूको भोजन जब तपाईँ र मलाई दिन्छ नि, तपाईँ र मलाई सन्तुष्ट पार्दैन। आज तपाईँलाई धेरै कुराले डर, परिस्थिति, चिन्ता होला, तपाईँको कतिवटा घटनाहरूले गर्दा तपाईँको हृदयमा सही नसक्नु, खप्पी नसक्नु भएको छ होला। आज म तपाईँलाई के इन्करेज गर्छु भन्दै गर्दा प्रभुको उपस्थितिलाई रोज्नुहोस् प्रिय, नभागौँ, प्रभुको उपस्थितिमा बसौँ, परमेश्वरको आवाज त सुनौँ, परमेश्वरको आराधना गर्न सुरु गरौँ। त्यति बेला चाहिँ भित्र चाहिँ हाम्रो जिन्दगीलाई चाहिँ तृप्त पार्ने एलियाले पाएको रोटी र मसकको पानी जस्तो, सुराईको पानी जस्तो परमेश्वरको वचनले, पवित्र आत्मा परमेश्वर जसले तपाईँ र मलाई सन्तुष्ट पार्न सुरु गर्नुहुन्छ, अलौकिक जीवनमा जिउनको लागि डोर्याउनुहुन्छ। स्पर्शको कुरा गर्दै गर्दा नि एउटा पिताको स्पर्श हो यो, परमेश्वरको स्पर्श हो, बुबाको एउटा स्पर्श हो, ड्याडीको एउटा स्पर्श हो। तपाईँ र मेरो धेरैजनाको संसारको बुवा हुनुहुन्न होला, धेरैचोटि हाम्रो अभिभावकहरू छैन होला प्रिय। तर आज म तपाईँलाई भनौँ, त्यो अवस्थामा नि तपाईँ र म डर, त्रास, परिवारको डर, भविष्यको डर, हाम्रो करियरको डर, सम्बन्धभित्रको डर, सेवकाईभित्रको डर, परिस्थिति थुप्रै कुराको कारणले नि हामी तपाईँ र म भाग्नु चाहिँ हुँदैन। तर त्यो समयमा हामीलाई एक्लो बनाइदिन्छ, उजाड स्थानतिर पुर्याइदिन्छ। त्यति मात्र होइन, तपाईँ र मेरो भाषा भाकाहरू ए परमेश्वरले पनि गर्नु सक्दैन होला भन्ने शब्दहरू निस्किन सुरु गर्छ। हरेस लाग्छ तपाईँ र मेरो जीवनमा। अझै तपाईँ र मलाई त नि यति खाँचो छ यो वचन, किनभने तपाईँ र म परदेशमा यो ठाउँमा तपाईँ परिवारदेखि तपाईँले आफ्नो थुप्रै सपनाहरूलाई बोकेर यो ठाउँमा आउनु भएको छ। तर पनि परमेश्वरले यो ठाउँमा केही कुराको बन्दोबस्त गर्नुभएको छ। यो क्राइसिसको कुरा गर्दैछु म, यो एउटा डरको कुरा गर्दैछु, एन्जाइटीको कुरा गरिराखेको छु। ख्रीष्ट यीशुलाई पनि एक दिन यस्तो घटनाबाट यीशु जानुभएको, मैले एक दिन यसो भनेर बोलेँ, यीशुलाई पनि क्राइसिस थियो भनेर। कस्तो क्राइसिस? खानु लाउनुको होइन, पानीको पनि होइन, भोजनको पनि होइन, तर उहाँलाई चाहिँ अन्तिम समयमा चाहिँ कसै मसँग भइदियोस् भन्ने कुराको क्राइसिस थियो। यस्तो स्थिति थियो। अनि जुन समयमा चाहिँ उहाँलाई थाहा भइसकेको थियो अब चाहिँ म क्रुसमा झुन्डाइने दिन आउँदैछ, मलाई मानिसहरूले पक्रिने दिन आएको छ। मैले मत्ती 26 अध्यायबाट एक दिन यसो भनेर बोलेँ, यो अवस्थामा चाहिँ नि धम्की सुनिराखेको अब यीशुलाई मान्छेले क्रुसमा झन्डाउँदैछ, भालाले घोच्दैछ, कोर्रा हान्दैछ, डर लाग्दैन हैन? उसो भनेदेखिलाई त भाग्ने ठाउँ हेर्नुपर्ने, अब यस्तो ठाउँ उडिन्छ म यहाँ छ भनेर थाहा नपाओस् भन्नुपर्ने हो। तर यीशुले चाहिँ यस्तो दामी कुरोको डिसिसन के लिनुभयो भन्दै गर्दा नि मित्र चुन्नुभयो। मलाई 26 अध्याय अलिकति भन्छु अनि म अन्त्याउँछु। मत्ती 26 अध्यायको कुरा अलिकति गर्नु मन पर्यो है त। म मत्ती 26 अध्यायको एउटा भागलाई म अलिकति तपाईँसँग पढ्छु, 37लाई पढ्छु ल। मत्ती 26 अध्यायको 37, 37 यसो भन्छ, र आफूसँग पत्रुस र जब्दियाका दुई छोराहरूलाई लिएर उहाँ शोकित र व्याकुल हुन लाग्नुभयो। यहाँ भन्छ आफूसँग पत्रुस र जब्दियाका दुई छोराहरूलाई लिनुभयो अरे यीशुले। भनेपछि यीशुले पनि एलियाले जस्तो खबर त पाएकै हो हैन, थाहा थियो यीशुलाई, किनभनेदेखिलाई अब मलाई बेच्दैछ, अब मलाई मानिसहरूले क्रुसमा झुन्डाउन लागेको छ, तिखो भालाले घोच्छ, अब मलाई कोर्रा हान्छ, मलाई नाङ्गो झार बनाउँछ, यीशुलाई थाहा थियो। तर त्यो स्थितिमा नि यीशुले एउटा काम गर्नुभयो। एउटा काम भनिदिनुहोस् न सबैले। अब यहाँनिर परमेश्वरको वचनले भन्छ ख्रीष्ट यीशु पनि त्यस्तो अवस्थामा चाहिँ नि यो खबरलाई चाहिँ नि यीशुले ठुलो प्राथमिकता चाहिँ दिनु भएन। उहाँको जीवनमा आउँदै गरेको डरलाई चाहिँ काम गर्न दिनु भएन, उहाँको जीवनमा आउँदै गरेको धम्कीलाई काम गर्न दिनु भएन। त्यो क्राइसिसमा चाहिँ उहाँ लथालिङ्गै पनि हुनु भएन, लत्ता छाड्नु भएन, तर उहाँले चुज गर्नुभयो। अघि मैले तपाईँलाई भने यस्तो अवस्थामा चाहिँ हामीलाई चुज गर्नु मनपर्छ, छान्नु मनपर्छ। कि हामीले कालो कोठा छान्ने, कि तपाईँ र म संसारको बार रेस्टुरेन्टहरू छान्ने, कि तपाईँ र म चाहिँ संसारको गलत मानिसहरूको सँगको सम्बन्धलाई छान्ने, कि चाहिँ परमेश्वरको उपस्थितिलाई मण्डली सेवाकै छान्ने। अब यो व्यक्तिको घटना, एलियाको घटना र नि यीशुको घटनालाई हेर्दै गर्दा नि यीशुले चाहिँ साथीहरू छान्नु भएको छ, मित्रहरू भनिदिउँ। यस्तो अवस्थामा चाहिँ ए अलिअलि तान्दे भन्नेहरू पनि भेट्छ नि त, ए गइदिउँ चल्दिउँ भन्नेहरू, सर्ट फर्ममा बोल्नेहरू भेट्छ नि होइन। ल उनीहरू इन्जोय गरिदिनुपर्छ, यसो गरेर हुँदैन, अलिकति खाइदिए भन्नेहरू पनि भेट्छ, खुवाइदिनेहरू। फेरि मजाले निकनिकै खानु थालेपछि किनिदिँदैनन्, फेरि उल्टा हामीलाई पनि किनिदिए भन्छ, बिजोग पार्छ। त्यो खानु सुरु नगरिन्जेल चाहिँ खुवाउँछ, सुगाउँछ, चटाउँछ, तर आफू अलिक लत बसिसकेपछि चाहिँ फेरि उल्टा किन्नु लगाउँछ, त्यहाँबाट झन् सुक्खा बनाउँछ हो। तर यीशुले चाहिँ के गर्नुभयो अरे भन्दै गर्दा त्यस्तो कुरा छान्नु भएन अरे, ईश्वरीय मित्रहरू छान्नुभयो, जो चाहिँ पत्रुस थियो, जब्दीको दुई छोराहरू थियो। मित्रहरू छान्यो प्रिय, ईश्वरीय गडली फ्रेन्ड्सहरू छानेको छ। अनि यीशु ख्रीष्टले चुज गर्नुभयो। आज तपाईँ र मेरो डरको बाटो भएर जाँदै गर्दा, बेचैनको बाटो भएर जाँदै गर्दा, समस्याको बाटो भएर, एक्लोपनको बाटो भएर, उजाड स्थानको बाटो भएर, थकितपनको बाटो भएर जाँदै गर्दा नि तपाईँले मैले के कुरालाई छानिराखेको छौँ? तपाईँलाई यसो भन्ने मान्छेहरू आउँछ, ए नजा नजा चर्च, रुममै बसौँ, रुममै तपाईँलाई इन्गेज बनाउने साथीहरू पनि आउला। आज म तपाईँलाई भनिराखौँ, त्यति बेला तपाईँले परमेश्वरको उपस्थितिलाई छान्नुभयो भने नि साँच्चै तपाईँले राम्रो काम गर्नुभएको। म चर्च जान्छु, म प्रभुको उपस्थितिमा बस्छु, म अगुवाहरूलाई प्रार्थना गरी माग्छु, म मेरो कुरालाई सेयर गर्छु। जब तपाईँहरू मैले त्यतातिर लाग्छौँ नि, उम्किने बाटोहरू, ईश्वरीय बाटोहरू, जब तपाईँलाई मैले ईश्वरीय मित्रहरू, चर्च जाउँ भन्नेहरू, प्रार्थना गरौँ भन्ने मान्छेहरू जब तपाईँले छान्नुहुन्छ नि, तपाईँलाई मेरो जिन्दगीमा साह्रो ठुलो फाइदा हुन्छ। अनि यीशुले पनि नि चेलाहरूलाई छान्नुभयो, पत्रुसलाई छान्नुभयो, जब्दीको दुई छोराहरूलाई छान्नुभयो होइन। अनि अलिक तल गएर के भन्छ, छान्नु मात्र भएको होइन रहेछ। 38ले भन्छ, तब उहाँले तिनीहरूलाई भन्नुभयो, छान्नु मात्र होइन भन्नु पनि भएको रहेछ होइन। अनि भन्नुभयो, अनि के भन्नुभयो अरे भन्दै गर्दाखेरि चाहिँ नि, मेरो प्राण गहिरो शोकले मरेतुल्य भएको छ, तिमीहरू यहीँ बस र मसँग जाग रह। सेयर गर्नुभयो, कस्तो कुरा बताउनु भयो भन्दै गर्दाखेरि चाहिँ नि, म चाहिँ साह्रो शोकित भएको छु, म साह्रो चिन्तित भएको छु, मलाई साह्रो डरलाग्दो क्राइसिस भइराखेको छ, मरतुल्य भइसकेको छु म। उसको दुःखलाई चाहिँ नि यीशु ख्रीष्टले पनि सेयर गर्नुभयो पत्रुस र जब्दीको दुई छोराहरूसँग। आज म तपाईँलाई यसो भनिराखौँ, डाइरेक्ट सोसियल मिडियामा सेयर नगर्नु होला, डाइरेक्ट जो पायो उसैलाई नभन्नु होला। त्यही व्यक्तिले धोका पनि दिन सक्छ, त्यही व्यक्तिले तपाईँको बदनाम गर्न सक्छ। तपाईँसँग राम्रो बोल्छ भन्दैमा सबै कुरा बताइ नहाल्नु भनेको तपाईँ अलिकति कुनै के खालको हुनु होला भन्ने सिकाएको पनि होइन। तर सबैभन्दा अगाडि चाहिँ नि तपाईँ र मैले चाहिँ ख्रीष्ट यीशुलाई छानौँ, जो चाहिँ असल मित्र हुनुहुन्छ, उहाँको उपस्थितिलाई छानौँ, ईश्वरीय व्यक्तिहरूसँग छानौँ। प्रार्थना गरिदिने मान्छेलाई तपाईँले आफ्नो कुरालाई सेयर गर्नुहोस्, बताउनुहोस्।
हेर्नुहोस् है, अनि जसले चाहिँ नि तपाईँलाई मद्दत पुर्याउन सक्छ। नत्र भए त ए हामीलाई त हरेस लागेको बेला नि हामीलाई बिगार्नेहरू, हामीलाई ढाल्नेहरू धेरै भेट्छौँ है हामीले। त्यो मिस्टेक गर्नु हुँदैन। झन् साह्रो हामी परदेशमा छौँ, गर्नै हुँदैन। हामीलाई त्यो कुराले थकाउँछ, गलाउँछ, तर पनि हामीले असल मित्रहरू छानेर परमेश्वरको उपस्थितिमा गएर अन्तमा मैले तपाईँसँग प्रार्थना गर्नेछु। त्यसपछि अनि यीशुले भन्नुभयो अरे, र मसँग जागो बसौँ ल प्रार्थना गर्नु भनेको थियो। साथीहरू पनि बिचरा अलिक थाकेछ। अनि उहाँले अलिक अगाडि गएर लम्पसार पनि प्रार्थना गर्नुभयो, हे मेरो पिता, हुनसक्छ भने यो कसौरा मदेखि हटोस्, तर पनि मैले इच्छा गरे बमोजिम होइन, तर तपाईँले इच्छा गर्नुभए बमोजिम होस्। त्यस्तो अवस्थामा नि हामीले खोज्नुपर्ने कुरा चाहिँ के रहेछ भन्दै गर्दा नि रोज्नुपर्ने प्रभुको उपस्थिति हो, परमेश्वरको वचनको भोजन हो, अघि पनि हामीले हेऱ्यौँ, अनि असल मित्रहरू, ईश्वरीय मानिसहरू। तपाईँलाई सर्काउने फुर्काउने मात्रै असल हुँदैन है। आज म तपाईँलाई भनिराखौँ, तपाईँलाई करेक्सन गर्ने मान्छे पनि असल मित्र हो होइन। तपाईँलाई रोक्ने मान्छे, यो गलत कुरा हो गर्नु हुँदैन भनेर तपाईँलाई गाली गर्ने मान्छे पनि असल मित्र हो होइन। तपाईँसँग कुरा मिल्छ, बदमास गर्नु पनि मिल्छ, कुनै के गर्नु पनि मिल्छ, अनि ऊ त मेरो साह्रो बेस्ट फ्रेन्ड भन्नु हुँदैन। कोही कोही बेला त्यहाँनिर पनि यसो सम्बन्ध टुक्राउनु भनेको त होइन, हामी यसो होसियार गरेर बुझ्नुपर्ने हुन्छ। तर सबैभन्दा असल मित्र त यूहन्ना 15 अध्यायको 14-15 पद अनुसार नि ख्रीष्ट येशू चाहिँ हाम्रो असल मित्र हुनुहुन्छ हो। उहाँलाई बताउँ, उहाँलाई भनौँ। अनि अर्को कुरा चाहिँ नि यीशुले चाहिँ इच्छा खोज्नु भयो अरे, पिताको इच्छा। यस्तो सङ्कष्टको समयमा पनि पिताको इच्छा खोज्नु भनेको मामुली कुरा हो होइन। नत्र भए त ए अब आफ्नै इच्छामा लागिन्छ, जे पायो त्यही गरिन्छ। तर नि यीशुले चाहिँ यस्तो सङ्कष्टको समयमा पनि, व्याकुल र शोकित भएको अवस्थामा पनि नि, चेलाहरू सुतेर चेलाहरूले पनि एक्लै बनाएको अवस्थामा पनि नि पिताको इच्छालाई खोज्दैछ अनि भन्दैछ, तपाईँको इच्छा छ भने चाहिँ यो कचौरा हटोस्, तर पनि मेरो इच्छा बमोजिम होइन, तपाईँको इच्छा बमोजिम होस्। प्रिय, तपाईँ र मलाई डरले, तपाईँ र मलाई त्रासले, तपाईँ र मेरो जिन्दगीमा एक्लोपनले, उजाडिएको अवस्थाहरूले, फिक्रीले, तपाईँ र मेरो जिन्दगीमा धेरै कुराको धम्कीले तपाईँ र मलाई गाह्रो बनाउँदै गर्दाखेरि नि तपाईँ र मैले चाहिँ नि पब्लिकली हाम्रो कष्टहरूलाई, हाम्रो कुनिकेहरूलाई सेयर गर्नुभन्दा पनि अगाडि परमेश्वरलाई भन्ने हो। अनि अर्को कुरा चाहिँ परमेश्वरको इच्छालाई खोज्ने हो। निर्णय गरिहाल्नुभन्दा अगाडि होइन, होस् म यो काम गर्छु भनेर हतारिनुभन्दा अगाडि परमेश्वरको इच्छालाई जब तपाईँ र मैले खोज्न सुरु गर्छौँ, अनि यीशुले पनि नि यस्तो इच्छाको प्रार्थना गर्नुभयो, तपाईँको इच्छा बमोजिम होस्। तब उहाँले चेलाहरू कहाँ आएर तिनीहरूलाई निदाइरहेको भेटाउनु भयो र पत्रुसलाई भन्नुभयो, के तिमीहरू मसँग एक घन्टा पनि जागा बस्न सक्दैनौ, सकेनौ? जागो र प्रार्थना गर, परीक्षामा नपर, आत्मा त साँच्चै तयार छ तर शरीर दुर्बल छ। यो भनेको चाहिँ के भनेको भन्दा गर्दाखेरि चाहिँ नि आत्मा त तयार छ भनेको चाहिँ पवित्र आत्माले चाहिँ नि मद्दत गर्नको लागि जहिले पनि तयार हुन्छ। यस्तो क्राइसिसको घडीमा, शोकले ढाकेको समयमा, डरले भरेको समयमा, एन्जाइटीले भरेको समयमा, क्राइसिसले भरेको समयमा पनि पवित्र आत्मा चाहिँ हर समय तयार हुनुहुन्छ। अनि हाम्रो शरीरलाई चाहिँ नि पवित्र आत्माको नियन्त्रणमा राख्नुपर्छ। हाम्रो प्राणलाई, शरीरलाई पवित्र आत्माको नियन्त्रणमा राख्यौँ भने नि त्यति बेला चाहिँ नियन्त्रणमा राख्नु नसक्दै गर्दा नियन्त्रण गुमाइ पठाउँछौँ र गलत कुरा चुज गरी पठाउँदै गर्दा चाहिँ पवित्र आत्माले पनि हाम्रो जीवनमा केही गर्न सक्नुहुन्न। त्यो समय चाहिँ यीशुले भन्नुभयो आत्मा चाहिँ तयार छ, शरीर दुर्बल भएको छ। अनि वास्तवमा चाहिँ यो शरीरलाई पनि, शरीरभित्र निन्द्रा छ, शरीरभित्र चाहना छ, शरीरभित्र डर छ, शरीरभित्र त्रास छ, शरीरभित्र भयपन छ, शरीरभित्र थुप्रै अभिलाषाहरू छ, तर पनि यो सबै कुरालाई चाहिँ नि आत्माको नियन्त्रणमा आउन देऊ भने नि यीशुले भन्नु खोज्दै गरेको चाहिँ यो निन्द्रा चाहिँ तिमीहरूको लागि केही पनि होइन खासमा। अनि यीशुले भन्नुभयो आत्मा चाहिँ तयार छ। तब उहाँ चेलाहरू कहाँ आएर तिनीहरूलाई निदाइरहेको भेटाउनु भयो। ओके, 42 पद, फेरि दोस्रो पल्ट, अघि पनि हामीले हेऱ्यौँ, फेरि एलियाको जीवनमा पनि फेरि त्यो के भनौँ स्पर्श दिएर चाहिँ खुवायो, रोटी खुवायो, पानी पिलायो। अनि यहाँनिर भन्छ फेरि यीशु पनि फेरि पनि चेलाहरू भएकोमा आउनुहुन्छ। अनि तलतिर गएर भन्छ फेरि दोस्रो पल्ट गएर उहाँले प्रार्थना गर्नुभयो, मेरो पिता मैले यो नपी हुँदैन भने तपाईँकै इच्छा पुरा होस्। उहाँ फेरि आएर तिनीहरूलाई निदाइरहेको भेटाउनु भयो, किनकि तिनीहरूका आँखा लोलाएका थिए। फेरि 44 चाहिँ यसकारण उहाँले तिनीहरूलाई फेरि छोड्नुभयो र गएर फेरि वही शब्दहरू दोहोऱ्याइ तेस्रो पल्ट प्रार्थना गर्नु। फेरि फेरि कम्ती छैन, यहाँनिर घरमा भरे कोठामा गएर गर्नु होला। किन यति धेरै फेरि फेरि again and again again and again किन लेख्यो भन्दै गर्दाखेरि चाहिँ नि हामीलाई चाहिँ परमप्रभु परमेश्वर जसले चाहिँ यति धेरै वास्ता गर्नुहुन्छ, अनि त्यो वास्ता, चाहिँ तपाईँ र मेरो जिन्दगीमा चाहिँ उहाँले गरि नै रहनुहुन्छ, गरिरहनुहुन्छ, फेरि फेरि फेरि। मलाई चाहिँ के भन्नु मनपर्छ भन्दै गर्दा नि यीशु चाहिँ हताश हुनु भएन, फेरि प्रार्थना गर्नुभयो। यीशु हताश हुनु भएन, फेरि गएर प्रार्थना गर्नुभयो। यीशुले हरेस खानु भएन, फेरि प्रार्थना गर्नुभयो। हेर्नुहोस् न, त्यहाँनिर चाहिँ डरायो भनेर लेखेको छैन, भाग्यो भनेर लेखेको छैन, तर फेरि फेरि प्रार्थना गरिरहे। कन्सिस्टेन्सी हो, निरन्तरताको साथमा उहाँ प्रार्थनामा लागिरहनु भयो। म तपाईँलाई के इन्करेज गर्दैछु भन्दै गर्दाखेरि नि, अब तपाईँ र म पनि परमप्रभु परमेश्वरको वचनले यसो भन्छ, मलाई फेरि भन्ने शब्द यसरी दोहोऱ्याउनु मनपर्छ। तपाईँ र मेरो जिन्दगीमा नि तपाईँ र म भागेर धेरै टाढो पुगेको थियौँ भने, तपाईँ र म अलग्गै एक्लो भएको थियौँ भने, तपाईँ र मेरो जिन्दगीको परमेश्वरले दिनुभएको वरदान, त्यो आत्माको लेभल एलियाको जहाँ थियो नि घटेर कहाँ पुगेको थियो नि, त्यस्तै हाम्रो जिन्दगीको थुप्रै कुराहरू घटेको थियो भने, उजाड स्थानको बाटोहरूतिर तपाईँ र मेरो प्रार्थना र भाषा र भाकाहरू शैलीहरू बदलिएको थियो भने, म यसो भन्नु मनपर्छ, यो फेरि भन्ने शब्द नि पवित्र आत्मा परमेश्वरले फेरि पनि तपाईँ र मलाई रेस्टोर गर्दै हुनुहुन्छ, फेरि पनि वरदानमा प्रभुले फर्काउँदै हुनुहुन्छ, फेरि पनि परमेश्वरले तपाईँ र मलाई निर्माण गर्दै हुनुहुन्छ। फेरि फेरि भनेर म घोषणा गर्नु मनपर्छ। यीशुले चाहिँ यो यस्तो क्राइसिसको समयमा गर्नुभएको प्रार्थना हो, जुन समयमा चाहिँ उहाँको अगाडि चाहिँ एउटा कचौरा टेक्नु भएको थियो, कचौरा प्याला। उहाँले भन्नुभयो यो प्यालाको लागि म एक्लै छु, मेरो साथीहरूलाई मैले सपोर्ट मागेँ बस्दैन भनेर, तर पनि भएन, एक्लै थियो। त्यो समयमा नि उहाँले डरलाई काम गर्न दिनु भएन। त्यो कष्टको कचौरा, कष्टको प्याला बोकेर चाहिँ उहाँ एक्लै बसिराख्नु भएको बेला नि उहाँले अँध्यारो कोठालाई छान्नु भएन, उहाँले सुसाइड गर्छु भन्नु भएन, भाग्छु भन्नु भएन, अलग्गिन्छु पनि भन्नु भएन, तर एक्लै भएको बेला पनि त्यो कचौरालाई ह्यान्डल गर्दा गर्दा नि परमेश्वर पिताको इच्छालाई खोज्नुभयो, उहाँको उपस्थितिमा उहाँ रहिरहनु भयो। आज तपाईँ त्यो व्यक्ति होला जसको जिन्दगीको कचौरा एक्लै ह्यान्डल गर्दै हुनुहुन्छ होला। मलाई थाहा छैन आजको वचनमा तपाईँ कति धेरै सिरियस हुनुभयो, मलाई थाहा छैन। कतिजनाले समाउनु भयो मलाई थाहा भएन, कतिजनालाई निन्द्रा लाग्यो त्यो पनि थाहा भएन, कतिजनाले सुन्नुभयो भएन, कतिजना हिन्डुल गर्नुभयो त्यो पनि मलाई थाहा भएन। तर आज म कसै न कसैको लागि परमेश्वरको जिउँदो वचन बोलिराखेको छु, जिउँदो वचन। अनि मलाई यो ठाउँमा त्यसै ल्याउनु भएको पनि होइन, परमेश्वरको वचन बोल्नको लागि, परमेश्वरको सन्देशलाई बताउनको लागि ल्याउनु भएको। यो अन्तिम क्षणमा मैले तपाईँसँग सायद यो ट्रिपको मेरो अन्तिम सेसन हो यो। मैले तपाईँलाई के भन्दैछु भन्दै गर्दा कतिजनाको जिन्दगीमा सायदै यीशुले यो क्राइसिसको घडीमा, यो परिस्थितिको घडीभित्र बोक्नु भएको कचौरा नि साधारण थिएन, गाह्रो थियो। तर एक्लै यो कचौरालाई बोकेर नि उहाँले चाहिँ जिउँदै हुनुहुन्थ्यो र पिताको इच्छालाई खोज्दै हुनुहुन्थ्यो। आज यस्तो व्यक्तिहरू हुनुहुन्छ जसले चाहिँ आफ्नो जिन्दगीमा यस्तो कचौरा छ जुन कचौरा अरूको हातमा थमाउन सक्नुहुन्न। चुनौतीको कचौरा हुनसक्छ, परिस्थिति कष्टको प्याला हुनसक्छ, मलाई थाहा भएन। त्यो प्यालालाई बोकेर हिँड्दै गर्दाखेरि नि यीशु एक्लै भएर क्राइसिस, त्यो कष्टको सामना गरेको जस्तो तपाईँको जीवनमा पनि तपाईँले त्यो प्यालालाई, परिवारभित्रको प्याला हुनसक्छ, छोराछोरीको प्याला हुनसक्छ, जिन्दगीको कचौराहरू हुनसक्छ, मलाई थाहा भएन। त्यो कुरालाई बोकेर तपाईँ एक्लै हिँड्दै गर्दा पनि आज पवित्र आत्मा परमेश्वरले चाहिँ भन्नुहुन्छ, नभाग, म तिमीसँग छु, मेरो उपस्थिति तिमीसँग छ। मैले अस्ति गोपाली आउँदा एउटा वचन बोलेर गएको थिएँ, मत्ती 8 अध्यायबाट यीशु डाँडाबाट ओर्लेपछि एउटा कोरी चाहिँ सबै भिडले यीशुलाई पछ्याउँदै थियो। मलाई मत्ती 8 अध्यायको मनपर्छ, मैले अन्त गर्दै गर्दाखेरि प्रार्थना गर्नको लागि भन्दैछु। सबै यीशुलाई नै पछ्याउँदै थियो पछाडिबाट, तर एउटा कोर लागेको कुष्ठरोगी भनेर लेखेको छ। मत्ती 8 अध्यायको 2 पददेखि मुनि हेर्नुभयो भने नि एउटा कुष्ठरोगी चाहिँ यीशुको अगाडि आयो। त्यति बेला तपाईँलाई थाहा छ कोर लागेको मान्छेले कसो गर्थ्यो? एउटा खास्टोले कोर लागेको मान्छेलाई नि घरबाट निकालिदिन्थ्यो। उसको प्यालाको कुरा गर्दैछु म अलिकति तपाईँसँग, उसको जिन्दगीको क्राइसिसको कुरा गर्दैछु। त्यो भिखारीको जो चाहिँ एउटा कुष्ठरोग लागेको मान्छे थियो। मत्ती 8 अध्याय खोलेको छुइनँ, तर तपाईँलाई मैले वचन अन्त गर्दै गर्दा त्यो एउटा यस्तो क्राइसिस थियो कि त्यो एउटा कोर लागेको मान्छेको नि। अनि यो व्यक्तिलाई जब एउटा व्यक्तिलाई कोर लाग्थ्यो घरबाट निकालिदिन्थ्यो, एक्लै बनाइदिन्थ्यो, साथीहरूले हिँडाउँदैन थियो, उनीहरू बस्ने दुनियाँ अर्को हुन्थ्यो। जब जब उनीहरूलाई भोक लाग्थ्यो, जब जब उनीहरूलाई नि गाह्रो हुन्थ्यो, तिर्खा लाग्थ्यो, खास्टोले आफ्नो त्यो रोगलाई ढाकेर नि कराउनु पर्थ्यो बाहिर निस्केर।
सडकहरूतिर कोरी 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 भन्दै कराउँदै हिँड्नु पर्थ्यो। अनि नि कसै कसै दया भएको मान्छेहरूले चाहिँ ए यसलाई भोक लागेछ, यसलाई तिर्खा लागेछ भनेर नि भोजनहरू दिन्थ्यो। त्यो पनि कुकुरलाई फ्याँकिदिएको जस्तो टाढो बाटो। म्याक्सिमम् मान्छे भाग्थ्यो, ऊ कोरी आयो, ऊ अशुद्ध मान्छे आयो, भागिहाल्थ्यो। तर कसै कसै दयालु व्यक्तिले भोजन खुवाइदिन्थ्यो, कसै कसै दयालु व्यक्तिहरूले पानी लगेर दिन्थ्यो। अनि उसले कराउँथ्यो, चिच्याउँथ्यो, ढाकेर एउटा खास्टोले ओढेर कोरी कोरी भनेर कराउनु पर्थ्यो। मलाई नि यो कुष्ठरोग कोरको कुरा गर्दै गर्दा धेरैचोटि हाम्रो जिन्दगीमा पनि, परिवारमा पनि यस्तो डरलाग्दो कोरले प्रहार गरेको हुन्छ। यो कोर देखिन्थ्यो, तर कतिवटा यस्तो कोरहरू लागेको छ जुन कोरहरू हामीले कसैलाई देखाउन सक्दैनौँ। सम्बन्धभित्र लागेको कोरहरू, पवित्रताभित्र लागेको कोरहरू, जिन्दगीभित्र थुप्रै अवस्थाहरूमा लागेको कोरहरू, अनि जुन कोरलाई चाहिँ तपाईँ मैले ढाकेर हिँड्दै गरेको स्थितिहरू छ, संसारले निको पार्दैन प्रिय। त्यो कोरलाई, त्यो कष्टको व्यथाको कोर हुनसक्छ, त्यो जिन्दगीभित्रको चित्कारलाई बोकेर हिँड्दै गर्दा, त्यो कोरलाई ढाकेर हिँड्दै गर्दा नि कोही कोही बेला हामी कराएको संसारले सुन्दैन प्रिय, व्यक्तिले सुन्दैन। एउटै खाटमा सुत्ने व्यक्तिले पनि नसुन्न सक्छ, एउटै चर्चभित्र आउने व्यक्तिले पनि नसुन्न सक्छ। कोही कोही बेला नि एउटै भाँडामा पाकेको भोजन खाने नसुन्न र नदेख्न सक्छ, तर त्यो कुरालाई देख्ने चाहिँ परमेश्वर मात्र हो। मलाई मजा लागेको यो कोर लागेको मान्छे नि, मलाई थाहा छैन आज हाम्रो जिन्दगीमा त्यो महसुस हामीले गरिराखेको छ होला। बाहिरबाट हाँस्छु, यो कोर लागेको मान्छेले ढाकेर छोपेर कराउँथ्यो। कोही कोही बेला तपाईँ र मैले पनि डुप्लिकेट छोपाइ हुन्छ, डुप्लिकेट हाँसाइ हुन्छ, हाँस्दै हिँड्दै गरेको हुन्छ, राम्रै देख्दै गरेको हुन्छ, तर भित्रको कोर चाहिँ नि एक्लै हुँदाखेरि दुख्छ। भित्रको कोर चाहिँ नि एक्लै हुँदै गर्दाखेरि चाहिँ गाह्रो हुन्छ। मलाई थाहा छैन त्यो व्यक्ति को हो। त्यो न त परिवारलाई, न छोराछोरीलाई, न दम्पत्य जीवनलाई, न कसैलाई हामी देखाउन सक्छौँ। त्यो कोरले ढाकेको कुरालाई कोही कोही बेला त्यो हाम्रो प्रहार भएको, शिकार भएको बेला कोही कोही बेला हामीले हाँसेर, नाचेर, गाएर, घुमेर ढाक्ने कोसिस गर्छौँ, तर पनि त्यो उदाङ्ग हुन्छ परमेश्वरको नजरमा। आजको दिन धेरैजनालाई पवित्र आत्मा परमेश्वरले केही गर्दै गर्नुभएको म महसुस गर्छु। हो, मैले 1 घन्टा भयो परमेश्वरको वचन बोलेको, धेरै लामो बोलेको छु। यति लामो बोल्ने वक्ता आएको थिएन पनि होला, तर पनि म आज तपाईँलाई यो अन्तिमचोटि के भनिराख्दैछु भन्दै गर्दा नि, यो कोर लागेको मान्छे चाहिँ नि सबै भिडले पछाडिबाट यीशुलाई पछ्याउँदै थियो, तर यो कोर लागेको मान्छे भरे कोठामा गएर बाइबल पढ्नु होला, मत्ती 8 अध्याय। यो कोर लागेको मान्छे चाहिँ नि यीशुको अगाडि गएको छ, एक्लै अशुद्ध मान्छे, कसैको अगाडि जानु हुँदैन थियो त्यसरी। झन् ईश्वरको अगाडि त जानु हुँदैन नै थियो, मान्छेका आमा बाउको अगाडि जानु पाउँथेन, आफ्नो आफन्तको अगाडि जानु पाउँथेन। तर यो मान्छेलाई कसरी प्रकाश भयो होला, म यीशुको अगाडि जान सक्छु भन्ने। संसारले रोक्दै थियो, धपाउँदै थियो, तर यो मान्छे चाहिँ यीशुको अगाडि जाने हिम्मत गरे प्रिय। उसले चाहिँ नि सुसाइड रोजेन, उसले चाहिँ गलत ठाउँ रोजेन, रुने त्यो क्याम्पभित्र बसेर म रुन्छु भनी बसेन, तर उसले चाहिँ यीशुको अगाडि, यीशुको उपस्थितिलाई रोज्यो। यो पनि उसको जिन्दगीको क्राइसिस हो। यीशुको अगाडि गयो। तपाईँलाई थाहा छ, एउटा व्यक्तिको अगाडि जाँदै गर्दा अपोइन्टमेन्ट लिनुपर्छ। हालेलुया, एकचोटि गरौँ हालेलुया। मैले आज तपाईँसँग किन हो किन यो कुरा पवित्र आत्माले भन्न लाउँदै हुनुहुन्छ। अन्तमा कसैको अगाडि जाँदा नि अपोइन्टमेन्ट लिनुपर्छ, होइन? कसैलाई भेट्नको लागि नि अनुमति चाहिन्छ, कसैलाई भेट्नको लागि उपहार लगेर जानुपर्छ। तर यो एउटा कोर लागेको अशुद्ध मान्छेले म यीशुको अगाडि जाँदै गर्दा मैले अपोइन्टमेन्ट लिनु पर्दैन, यीशुको अगाडि जाँदै गर्दा नि मैले कुनै अनुमति लिनु पर्दैन, उपहार बोक्नु पर्दैन। यो व्यक्तिलाई थाहा थियो, यद्यपि उसलाई कोर लागेको थियो, अनि ऊ यीशुको अगाडि गयो। आज तपाईँ मेरो जिन्दगीको बेचैन, डर, क्राइसिस, एन्जाइटी, डिप्रेसन बोकेर हेर्दै गर्दा नि संसारले तपाईँलाई मलाई धपाएको होला, तर आज म तपाईँलाई भनौँ, राइट प्लेस परमेश्वरको उपस्थिति हो। परमेश्वरको उपस्थितिमा तपाईँ र म जब जान्छौँ, परमेश्वरको प्रेजेन्सभित्र जब तपाईँ र म अघि जाने कोसिस गर्छन्, परमेश्वरले रोक्नुहुन्न, रोक्दैन। परमेश्वरले रोक्दैन। धेरैचोटि संसारले रोक्छ, मानिसले रोक्छ, व्यक्तिले एक्लै बनाउँछ, त्यागिदिन्छ। परमेश्वरको उपस्थितिले कहिले पनि रोक्दैन। सधैँभरि उहाँले तपाईँलाई मलाई स्वागत गर्नुहुन्छ। आइज, तेरो जिन्दगीको कोर संसारलाई देखाइस्, तेरो मानिसहरूले बदनाम गरिदियो, तेरो घाउमा अझै अमिलो लगाइदियो, तर आइज, म निको पार्न सक्छु। यो व्यक्ति नि एउटा कोर लागेको मान्छे नि यीशुको अगाडि गइराखेको छ। मलाई साह्रो मन परेको। अनि यीशुको अगाडि गएर यो मान्छेले पनि त्यसै भनेको छ, घोडा टेकेको छ, आराधना गरेको, घोडा टेकेको भनेको चाहिँ यीशुको अगाडि गएर आराधना गर्नु रोज्यो। उसको जिन्दगीको कत्रो कष्ट छ, कत्रो क्राइसिस छ। उसले यसो भनेन, मेरो पहिला रोग निको पार्नु कोर अनि म तपाईँको आराधना गर्छु र तपाईँको अगाडि आउँछु, कहिले पनि भनेन। तर कोही कोही बेला तपाईँ र मेरो जिन्दगीको अदृश्य कोरहरू, अदृश्य चोटहरू, घाउहरू बोकेर हिँड्दै गर्दा कोही कोही बेला हामी भन्छौँ, पहिला प्रभुले निको पारोस् अनि मात्रै चर्च जान्छु, पहिला मलाई निको पारोस् अनि मात्रै प्रार्थना गर्छु, पहिला मलाई प्रभुले यसो गरोस् अनि मात्रै भन्ने अप्सनहरू राखेको छ भने आज हामीले अलविदा गर्नुपर्छ त्यसलाई। तर तपाईँ र मेरो जिन्दगीको कष्ट, त्यो पेन, त्यो क्राइसिस, त्यो डरलाग्दो रोग, जुन रोग चाहिँ नि तपाईँलाई मेरो शारीरिक रोग नहोला, अदृश्य रोगहरू बोकेर हिँड्दै गर्दा नि प्रभुको उपस्थितिमा आउन हामीलाई रोक्दै प्रभुले रोक्नुहुन्न। त्यति मात्र होइन, आराधना गर्न हामीले छोड्नु हुँदैन। घोडा टेकेको भनेको चाहिँ आराधना गरेको। प्रभुलाई भनौँ, प्रभु मेरो म लुटिएको छु, प्रभु मलाई डरले प्रहार गर्दैछ, मलाई धम्कीले प्रहार गर्दैछ, मलाई समस्याले प्रहार गर्दैछ, मलाई एक्लोपनले प्रहार गर्दैछ, मेरो जिन्दगीमा धेरै कुराले मलाई छोडेर गयो, तर पनि म तपाईँको आराधना गर्न रुच्छु, तपाईँको आराधना गर्छु। भले म उफ्रिनु सक्दिनँ होला, नाच्नु सक्दिनँ होला, तर पनि म तपाईँको आराधना गर्छु। तपाईँ भलो हुनुहुन्छ, म तपाईँलाई लभ गर्छु। परमेश्वरको आराधना जब गर्न सुरु गर्छ, अनि यो मान्छेले चाहिँ नि आराधना गर्यो मात्र होइन, प्रभुको अगाडि आयो मात्र होइन, यो मान्छेले अर्को कुरा गरेको छ। यो मान्छेले एउटा शब्द बोलेको छ, तपाईँको इच्छा छ भने मलाई निको पार्न सक्नुहुन्छ। यहाँ पनि इच्छाको कुरा गरेको छ। यीशुले मात्र इच्छा खोज्नु भएको होइन यो क्राइसिसको समयमा। हेर्नुहोस् है, तर नि यो क्राइसिसको समयमा चाहिँ एउटा अशुद्ध मान्छे, कोर लागेको मान्छेले नि यीशुको इच्छालाई खोज्छ अनि भन्छ, you make me clean, तपाईँले मलाई शुद्ध पार्न सक्नुहुन्छ यदि तपाईँको इच्छा छ भने। यस्तो क्राइसिसमा नि यीशुको इच्छा खोज्नु कस्तो दामी कुरा। कोर लागेको छ प्रिय, दुनियाँले एक्लै बनाइदिएको छ, परिवारले एक्लै बनाइदिएको छ, उसको परिवारको व्यक्तिले उसलाई उसको सामुन्ने आउनु दिँदैन, उसको साथीहरूले उसलाई आफ्नो सामुन्नेमा जानु दिँदैन, तर ऊ चाहिँ यीशुको सामुन्नेमा पुगिसकेको छ, जसले चाहिँ मानिसलाई बनाउनु भयो, जसले व्यक्तिलाई बनाउनु भयो। उसको परिवारको व्यक्तिहरूले, मिलेको मित्रहरूले उसलाई नजिक जानु दिँदैन। उसलाई थाहा थियो म कसैको अगाडि गएँ भने मलाई लखेट्छ, किनभने मलाई रोग लागेको छ। म परिवार कहाँ गएँ भने परिवारले मलाई लखेट्छ, किनभने मलाई अशुद्ध बिमारको रोग लागेको छ, कुष्ठ रोग लागेको छ। तर उसलाई एउटा कुरो थाहा थियो, म यीशुको अगाडि गएँ भने मलाई लखेट्दैन। उसलाई थाहा थियो मैले प्रभुको आराधना गर्नु म सक्छु, परमेश्वरको आराधना गर्नु मलाई रोक्दैन कसैले पनि। अनि अर्को कुरा चाहिँ यीशुको इच्छालाई उसले बुझ्दैछ, प्रभु मैले तपाईँको आराधना गर्दैछु, तर मलाई यही कोर लागेर मर्छ भने पनि चित्त दुखाउँदैन। ओ म यही एक्लो भएको अवस्थामा, लखेटिएको अवस्थामा, म हेपेको अवस्थामा मर्नुपर्छ भने पनि नि तपाईँको इच्छा त्यो छ भने चाहिँ म यस गर्छु भनेको। म एक्लै हुँदै गर्दाखेरि पनि मर्नुपर्छ भने पनि तपाईँको इच्छालाई म यस गर्छु। आज तपाईँ त्यो व्यक्तिको लागि म बोलिराखेको छु जसको जिन्दगीमा यति धेरै बेचैन छ, जसको जिन्दगीमा यति डरलाग्दो एक्लोपन छ, जसको जिन्दगीमा यति डरलाग्दो चुनौती र सङ्घर्षको डरले प्रहार गर्दैछ, जो चाहिँ यति डरलाग्दो शोकित भइराख्नु भएको छ। तपाईँको लागि बोल्दैछु। यो अवस्थामा हामी परमेश्वरको इच्छालाई खोजौँ, भनौँ, प्रभु तपाईँको इच्छा के छ मेरो जीवनमा? मेरो इच्छा पुरा गर्नै पर्छ, मलाई यो हुनै पर्छ भनेन यो मान्छेले, तर तपाईँको इच्छा के छ? अनि नि यीशु बोल्नुहुन्न, घुँडा टेक्यो बोल्दैन। 3 पदले यसो भन्छ, यीशु बोल्दै बोल्नु भएन। यीशु यो व्यक्ति चाहिँ यीशुको अगाडि आउँछ, बोल्दैन। यो व्यक्तिले यीशुको इच्छा खोज्छ, बोल्दैन। घुँडा टेक्छ, यीशु बोल्नुहुन्न, अनि भन्छ मलाई निको पार्न सक्नुहुन्छ, घोषणा गर्छ र पनि यीशु बोल्दैन। यीशु बोल्नै भएको छैन। तपाईँले घरमा गएर 3 पद पढ्नुहोला, अन्तमा नि यीशु बोल्नु भएन, तर यीशुले छुनु चाहिँ भयो, अनि मात्रै बोल्नुभयो, म इच्छा गर्छु तिमी निको भइजाऊ। किन यो घटना घट्यो भन्दै गर्दा यीशुलाई थाहा थियो मैले बोल्नु हुँदैन, किनभने यसलाई बोल्ने मान्छेलाई थकाएको छ। म बोल्नु हुँदैन, यो मान्छेहरूले बोलेर बोलेर यसलाई त्रासित बनाइसकेको छ, ओ बोलेर यसलाई घायल बनाइसकेको छ, बोलेर नि यसलाई कमजोर बनाइसकेको छ, ओ मानिसहरूले यसलाई बोलेर बोलेर हत्तु हैरान बनाइसकेको छ। आज तपाईँ पनि त्यो स्टेजमा होला, सुनेर, खबर सुनेर, मान्छेको शब्द सुनेर, अवस्था र परिस्थिति र घटनाहरूले गर्दा तपाईँलाई व्याकुल बनाएको छ भने परमप्रभु बोल्नु भएन होला, प्रार्थना गर्नुभयो बोल्नु भएन, उपवास बस्नुभयो बोल्नु भएन, परमेश्वरको इच्छालाई खोज्नुभयो बोल्नु भएन, तपाईँलाई बोल्नुभन्दा अगाडि उहाँले स्पर्श दिनुहुन्छ। जसरी एलियालाई पनि परमेश्वरले स्पर्श दिनुभएको थियो, त्यसरी नै यो कोर लागेको मान्छेलाई पनि नि यीशुले स्पर्श दिनुभयो। अनि उहाँले त्यति बेला चाहिँ बोल्नुभयो अनि भन्नुभयो, म इच्छा गर्छु तिमी निको भइजाऊ। म चाहिँ यो कल्पना गरेको है, यीशुले यो मान्छेलाई छुँदै गर्दा कस्तो भयो होला, कस्तो भयो होला, यो मान्छेको आँखा कति धेरै आँसुले भरिएको थियो होला, किनभने यो मान्छेलाई नछुएको धेरै भएको थियो, परिवारको व्यक्तिहरूले छुनु छोडेको थियो, उसको मित्रहरूले उसलाई अङ्कमाल गर्नु छोडेको थियो, ऊ सँगै बस्छु सँगै हिँडौँ डुलौँ भन्ने मान्छेहरूले नि उसलाई नछुएको धेरै दिन भएको थियो। त्यो त छोडिदिउँ, आफ्नो आमा बाबाले पनि उसलाई छुनु छोडेको थियो, स्पर्श दिनु छोडेको थियो। म यो कल्पना गर्छु यो व्यक्तिको खुसीको सीमा रहेन होला। यो मान्छेले भन्यो होला, आज मलाई मेरो आमा बाउले नछुएको धेरै भएको थियो, मलाई मेरो मित्रहरूले नछुएको धेरै भएको थियो, तर मैले आराधना गरेको यीशुले मलाई छुयो। उसलाई थाहा थियो मेरो यीशुको इच्छा चाहिँ म जस्तो एक्लोहरूलाई स्पर्श गर्नु उहाँको इच्छा छ। ओ उहाँलाई थाहा, यो व्यक्तिलाई थाहा थियो म जस्तो घायल मान्छेहरूलाई, डिप्रेसनमा गएको, म जस्तो डरको शिकार भएको, म जस्तो रोगको शिकार भएकोहरूलाई स्पर्श गर्नु चाहिँ मेरो परमेश्वरको इच्छा हो, निको पार्नु चाहिँ मेरो परमेश्वरको इच्छा हो भन्ने कुरा यो व्यक्तिलाई थाहा थियो प्रिय। अनि जस्तो छुन्छ नि यो व्यक्तिको जीवनमा परमप्रभु परमेश्वरले उसको मेजर पेनलाई हिल गर्नुहुन्छ, उसको प्रमुख कष्टबाट मुक्त गर्नुहुन्छ। संसारले नि तपाईँ र मलाई कोही कोही बेला यति डरलाग्दो आइसोलेट गर्छ, यति धेरै तपाईँ र मलाई अलग्याउँछ। एक दिन एकजना पास्टर यसरी रुनुभयो, अस्ति कोभिडको समयमा नि 3 फिटको दूरीमा बस्नुपर्ने होइन, एउटाले अर्कोलाई छुनु नपाउने, एउटाले अर्कोको नजिक जानु नपाउने, यस्तो समय थिएन। यो कोरीको समयमा पनि त्यस्तै थियो प्रिय। आमा बाबा, साथीभाइ, ओ इष्टमित्र उसको नजिक जाँदैन थियो, तर यो व्यक्तिलाई यीशुले छुनुभयो। संसारले तपाईँ र मलाई एक्लै बनाउँछ। पास्टर बाउले रुँदै थियो, पास्टर बाउ मलाई पनि कोभिड भएको थियो, मेरो छोरा पनि सँगै थियो, मेरो छोराले यति डरलाग्दो हात हल्लाएर बोलाएको, रुएको, मलाई जानु दिएन, छोरा पनि बाँधेको थियो, मलाई पनि बाँधेको थियो कोभिडको समयमा नि। बिस्तारै बिस्तारै मेरो छोराको हात झर्न थाल्यो, हात झऱ्यो, अन्तमा मेरो छोरा हल्लिनु बन्द भयो। अन्तिम एकचोटि मेरो छोराले स्पर्श गर्नु नपाइकन मरेको छ। यो संसारले के गरेको हो, यो कोभिडले के गर्यो, गर्नु भयो, बाउ चाहिँ बाँचेछ, छोरा चाहिँ मरेछ। तर उसले भन्थ्यो, मैले मेरो छोराको डेड बडीलाई छुन पाइनँ, मेरो छोरालाई अन्तिमचोटि अङ्कलो हाल्न पाइनँ मैले। किन भन्दा गर्दा कोभिडको समयमा त्यस्तो स्थिति भएको थियो। संसारले यस्तो दिनहरू ल्याउँछ। संसारले यो कोरीको जीवनमा यस्तो स्थिति आएको थियो, यो एलियाको जीवनमा यस्तो स्थिति आएको थियो, तर एलियालाई परमेश्वरले स्पर्श दुईपल्टसम्म दियो। यो कोरीलाई यीशुले आफ्नो स्पर्श त्यस्तो भिडमा भयङ्कर मान्छेलाई होइन, तर अशुद्ध मान्छेलाई, एक्लो भएको व्यक्तिलाई यीशुले स्पर्श दिनुभयो, पिताको स्पर्श। आज तपाईँलाई आफ्नो व्यक्तिले स्पर्श दिनु छोडेको होला। अन्त गर्दैछु प्रभुको वचन। आफ्नो व्यक्तिले तपाईँलाई स्पर्श दिनु छोड्यो होला, तर परमेश्वरको स्पर्शलाई तपाईँले तयार गर्नुहोस्, भन्नुहोस् तपाईँको स्पर्शलाई म चाहन्छु। ड्याडीको उपस्थिति, स्पर्श फरक हुन्छ। यहाँ धेरै बाउहरू म देख्छु, पापाको स्पर्श फरक हुन्छ। कतिचोटि नि आमाको माया, आमाको चुम्बनलाई छोराछोरीले देखेको हुन्छ। भनेको सुन्नु भएको होला, मलाई त मम्मीले मात्रै माया गर्छ। हो, मम्मीले ओपन आम्ने सामने चुम्बन गर्छ, तर पापाले तपाईँ सुतेको बेला धेरैचोटि चुम्बन गरेको हुन्छ। जुन समय तपाईँले नदेखेको हुनसक्छ, निदाएको समयमा तपाईँलाई मेनी टाइम्स चुम्बन गरेको होला। मैले मेरो नानीहरूलाई त्यसो गरेको छु। आमाले आम्ने सामने अँगालो हाल्छ, मिठो कुरा, धेरै माया गर्नु आमालाई। तर पापाले तपाईँ सुतेको बेला धेरैचोटि तपाईँलाई अँगालो हालेर सुतेको हुन्छ। मैले गरेको छु, म एउटा बाबा हो। धेरैचोटि तपाईँलाई आमाले भोजन खुवाएको हुन्छ, कहिले पनि नबिर्सिनु जुन आमाले तपाईँलाई भोजन खुवाएको छ। पापाले तपाईँलाई कहिले पनि भोजन खुवाएको तपाईँलाई अनुभव गर्नुभएको छैन होला, तर तपाईँ सुतेको बेला मम्मीलाई धेरैचोटि सोधेको छ, छोराले खाएर सुत्यो कि, छोरीले खाएर सुत्यो कि नखाइकन सुत्यो। त्यो बाबाको स्वभाव हो। धेरैचोटि तपाईँलाई स्पर्श दिएन होला पापाले, महसुस गर्नु भएन, तर तपाईँ सुतेको बेला धेरैचोटि तपाईँलाई टच गरेको छ, तपाईँलाई सुमसुमाएको छ। म घन्टौँ बसेर मेरो नानीहरूलाई म सुमसुमाउँछु जब उनीहरू सुतेको हुन्छ। त्यो पापाको स्वभाव हो, पिताको स्वभाव हो।
धेरैचोटि तपाईँको आम्ने सामने सोधेको छैन होला तँलाई के कुराको खाँचो भयो, तर तपाईँ सुतेको बेला मम्मीलाई सोधेको हुन्छ, छोरीको खाँचो के छ, छोरीको जरुरत के छ। अनि आमाले जब भन्छ, अनि आमाले जब सुनाउँछ यसको जरुरत छ, पापासँग हुँदैन, तर पापाले एउटा निर्णय लिन्छ, म भोलि नखाएर भए पनि, मैले नलगाएर भए पनि म मेरो छोरा र छोरीको जरुरतलाई पुरा गरिदिन्छु। त्यो पापाको हार्ट हो। एउटा संसारको पिताको त त्यस्तो ठुलो इच्छा हुन्छ भने स्वर्गीय पिताको झन् ठुलो इच्छा छ। आँखालाई बन्द गरौँ प्रिय, केही समयको लागि। परमेश्वरको उपस्थितिले हामीलाई ढाकेको छ।